हेलो नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ यस च्यानलमा। र आजको दिन पनि सधैँको जस्तै फेरि पनि एउटा महत्त्वपूर्ण च्याप्टर लिएर आइसकेको छु। यहाँहरूको साथ अवश्य पनि अन्तिमसम्म रहनेछ भन्ने अपेक्षा लिएको छु सधैँको जस्तै। र कहिलेकाहीँ हामीसँग सधैँ पर्याप्त समय हुँदैन, तर सबै काम गर्नको लागि पर्याप्त समय नभए पनि महत्त्वपूर्ण कामको लागि चाहिँ समय हामीलाई पर्याप्त उपलब्ध हुन्छ। त्यसरी नै एउटा महत्त्वपूर्ण काम लेभल 5 पास गरेर तपाईहरुको आकांक्षा अनुसार, लक्ष्य अनुसार चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ भिसा परिवर्तन गरेर ल्याउने जुन प्रक्रियामा हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईले आफ्नो समय छुट्याएर यस च्यानलमा आउनुभएको छ। त्यसको लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईको सफल जीवनको शुभकामनाको लागि पनि सदिच्छा रहनेछ। र अब ढिला नगरी म च्याप्टर 4 को चाहिँ 교통과 통신 भन्ने च्याप्टरलाई चाहिँ सुरुवात गर्न चाहन्छु। 교통 भनेको चाहिँ हामीले इपिएस पढ्दाखेरि थाहा पाएको हैन, सवारी साधन हैन, अथवा र सवारी साधन र सञ्चार भन्ने कुरा आएको छ यहाँ। 생각해 봅시다 हैन। 다음은 한국에서 대중교통 수단을 이용할 때 볼 수 있는 모습입니다 भनेको छ। यो तलको चाहिँ चारवटा चित्रहरू दिएको छ। त्यो चाहिँ कोरियाको 대중교통 수단 भनेको चाहिँ सार्वजनिक यातायातको माध्यमहरू, साधनहरू हैन, 수단 भनेको साधनहरू 이용할 때 볼 수 있는 모습입니다 प्रयोग गर्दा चाहिँ देख्न सकिने यो यस्तोहरू चाहिँ देखिन्छ भनेको छ हैन। यस्तो चित्रहरू, चित्र मात्रै हैन, यो ठाउँहरू हामीले प्रत्यक्ष अनुभव तपाई हामीले गरि नै आएका छौँ। र यसमा पनि अलिकति फरक फरक आएको छ। जस्तो पहिले हामी कोरिया प्रवेश गर्दाखेरि जुन खालको गाडीहरू, इलेक्ट्रिक गाडीहरू चाहिँ एकदमै कम थियो सार्वजनिक यातायातहरू हैन। तर अहिले इलेक्ट्रिक गाडीहरू, बसहरू, अहिले त जति पनि नयाँ बसहरू आउँछ सबै इलेक्ट्रिक आइरहेछ। मैले खोसोक पशु र सिवे पशु भाइको कुरा गरेको हैन, जुन सिने पशुको कुरामा चाहिँ अहिले प्रत्येक नयाँ बसहरू चाहिँ थपिँदाखेरि चाहिँ इलेक्ट्रिक बसहरू चाहिँ प्रयोगमा आइरहेका छन्। अनि यहाँनिर जुन वाइफाई सिस्टम छ, नेपालमा वाइफाई सिस्टम काठमाडौँ जाँदाखेरि त्यो नाइट बस, डे बसहरूमा चाहिँ धेरै अगाडिदेखि सञ्चालनमा आएको, तर कोरियामा चाहिँ यो निकै पछाडि आएको, लगभग लगभग 17, 18, 19 तिर हुन सक्छ वाइफाई हैन। र खोसोक पशुमा चाहिँ एक्सप्रेस बसको चाहिँ सवालमा उदोङ र अर्को खोसोक बसु हुन्छ, त्यसमा चाहिँ अहिलेसम्म वाइफाई जडान गरिएको छैन। तर यसमा पनि अर्कै त्यो के सिस्टमको फुरी भन्ने हुन्छ, फुरी पशु, त्यो चाहिँ लगभग लगभग एरोप्लेनको प्लेनको चाहिँ बिजनेस क्लासको जत्तिकै स्तरीय त्यो सिटहरू हुन्छ। एकपट्टि एउटा सिट भएको, अर्कोपट्टि दुईटा, बिचमा पर्दाहरू हालेको हुन्छ। दुईटा सिट भएकोमा पनि बिचमा पर्दा एकदमै आरामदायी, त्यसमा चाहिँ वाइफाई जडान गरिएको हुन्छ र त्यसको योगुम पनि लगभग लगभग केटिएक्सको भन्दा झन्डै झन्डै महँगो पर्न जान्छ। यो चाहिँ मैले प्रत्यक्ष देखेको मेरो अनुभव तपाईहरुलाई बाँड्दैछु। र यो चित्रहरू चारवटा छ, यहाँनिर सोधेको छ। एक नम्बरमा साजिने छेसिथेन खिगिना 서비스를 이용한 경험이 있습니까? हैन, अनि खु छाङचमुन मुसिमनिका भनेर सोधेको छ हैन। यसमा चाहिँ यो चित्रमा चाहिँ छेसी भनेको चाहिँ प्रस्तुत गरिएको हैन, थ्वेन भन्ने आएको छ, प्रस्तुत गरिएको। खिगी भनेको चाहिँ उपकरणहरू हैन, यहाँनिर के के हुन्छ हैन। सर्भिस भनेको सर्भिस हैन, प्रयोग गरेको अनुभव छ भनेर तपाईँलाई सोधेको छ, मलाई पनि सोधेको छ। हामीले अवश्य पनि प्रयोग गरेका छौँ। खुछाङचमुन मोसिमनिका भनेको छ, त्यसको चाहिँ फाइदाहरू चाहिँ के के हो भनेर सोधेको छ। अनि फ्यङ्सो भनेको अब सामान्यतया हैन, सामान्यतया प्राय जसो हैन प्रयोग गर्ने 교통수단 भनेको यातायातको साधन चाहिँ कस्तो, कुन साधनको प्रयोग गर्नु पर्छ साधारणतया या त सामान्यतया तपाईँले चाहिँ यातायातको साधन चाहिँ कुन प्रयोग गर्नुहुन्छ र त्यसको कारण चाहिँ के हो भनेर सोधेको छ। अब यहाँनिर वान्सुङ थामालगी भनेको छ। वान्सुङ भनेको चाहिँ चेन्ज गर्नु हो नि त गाडीहरू होइन, गाडीदेखि रेल या त बसदेखि अर्कै बस, खिचादेखि केटिएक्स त्यसरी चेन्ज गर्ने। थामालगी भनेको चाहिँ यहाँनिर हामीले जुन खेतङ कार्डहरू चाहिँ यो बिल पे गर्ने ठाउँ होइन, टुटुट गर्दै बस्छ नि, त्यो चाहिँ गी आउने बित्तिकै चाहिँ मेसिनलाई जनाउँछ होइन, थामालगी बसमा चाहिँ हुन्छ। छियाचल एप भनेको तपाईँले प्रयोग गर्नु भएकै छ होइन। थेचुङ खेतोङ आन मुसन इन्टरनेट सायङ भनेको अब पहिले पहिले चाहिँ इन्टरनेटहरू पनि तारबाट जडान गरिएको हुन्थ्यो होइन। अहिले चाहिँ अब यो वाइफाईहरू चाहिँ बिना तार जडान भनेको यहाँ वाइफाईकै बारेमा दिएको छ, त्यसको बारेमा एकदमै पूर्ण ज्ञान छ। अनि यो चाहिँ के छ भन्दाखेरि यो डिजिटल बोर्डहरू, बस चाहिँ कतिखेर आउँछ, कति बजे जान्छ, कुन कहाँबाट जान्छ भन्ने चाहिँ सम्पूर्ण जानकारी, कुन बस कतिखेर आइपुग्छ, कुन कतिखेर हिँड्छ, अन्तिम गाडी कति बजे हो भनेर सबै यहाँनिर चाहिँ डिस्प्ले आउँछ होइन। पशु थोचा कान्ने भनेको बस चाहिँ कति बजे आइपुग्छ भन्ने जानकारी दिने। अनि यो क्लासको उद्देश्य चाहिँ के छ भने 한국에서 사람들이 많이 이용하는 교통수단과 이용 방법을 설명할 수 있다। यसले चाहिँ के के अब हामीले चाहिँ यहाँ यस पाठ अध्ययन गरिसकेपछि जान्ने हुन्छौँ भन्दाखेरि चाहिँ कोरियामा मानिसहरूले, यहाँको नागरिकहरूले एकदमै धेरै प्रयोग गर्ने मिन्स अफ ट्राभल, ट्रान्सपोर्ट होइन, यातायातको साधनहरू र त्यसको प्रयोग चाहिँ कसरी गरिन्छ भन्ने। तपाईँ हामी पनि अहिले जाने पनि सुरुवातमा आउँदाखेरि त छियाचल कसरी चढ्ने, रेल कसरी चढ्ने, बस कहाँबाट कसरी चढ्ने, त्यही माथि आफू जाने ठाउँ पनि याद नहुँदाखेरि चाहिँ म अहिले ट्याक्सी चढ्नु परेको त्यस्तो अनुभव छ। जस्तो म एउटा गाउँमा बस्थेँ, मेरो गाउँ हुँदाखेरि उता यो छिन्जु भन्ने ठाउँ तल ख्याङसाङ नाम्दोमा छ छिन्जु, धेरैजनाले त जिन्जु पनि भन्नुहुन्छ होला। अब हामी लेभल 5 मा आइसकेपछि चाहिँ त्यसलाई छिन्जु नै पढौँ, छेजुदो जेजुदो भन्नु छोडेर छेजुदो नै प्रयोग गरौँ। म चाहिँ किन त्यसरी तपाईँहरूलाई अनुरोध गरिरहेको छु भने जस्तो मेरो उच्चारणमा त समस्या छ, तर सकभर जानेको जति चाहिँ शुद्ध उच्चारण गरौँ भन्ने जोड हो। कोरियनहरूले उनीहरूको भाषा हो नि त, उनीहरूको भाषामा उनीहरूले आफ्नो ठाउँलाई छिन्जु भन्छ भने हामी को हो र जिन्जु भन्ने होइन। त्यो गोराहरूले JINJU जिन्जु बनाएको हो नि त, कोरियनहरूले त्यो गरेको त होइन। अनि फुसान होइन, लेख्दाखेरि BUSAN Busan लेखे पनि अब कोरियनहरूको उच्चारण अब फुसान हुन्छ नि त, त्यही भएर त्यसलाई पनि फुसान। यो चाहिँ यसरी प्रयोग गरौँ भनेर तपाईँहरूलाई सिफारिस गरेको मात्रै, म जान्ने भनेर तपाईँहरूलाई जोड या दिन खोजेको चाहिँ होइन। अनि 한국에서 많이 사용하는 통신수단과 사용 방법을 설명할 수 있다 होइन। यो चाहिँ अब के भन्छ भने कम्युनिकेसनको साधनहरू, जस्तो के के हुन्छ त कम्युनिकेसनको साधनहरू, मोबाइल, इन्टरनेटहरू होइन, कम्प्युटरहरू, अनि हुलाक सेवाहरू, कुरियरहरू, त्यसको चाहिँ प्रयोग र त्यसलाई चाहिँ सल्मेन गर्न सकिन्छ। यिनीहरू चाहिँ अब खुसुल सियमको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। यो हानगुक सावे इहे खिबोन भन्ने छ नि त्यो च्याप्टरहरू, त्योहरू चाहिँ एकदमै सबैजना या सबै च्याप्टरहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीलाई मेमले भन्नुहुँदा यल पञ्चे चुङ्गेछ यल्पन नावायो भनेको चाहिँ 10 चोटि एक्जाम भयो भने चाहिँ 10चोटि सोध्न सक्छ। हामी चाहिँ लक्किली एकदमै स्ट्रिक्ट म्यामसँग पढ्नु परेको थियो होइन, तर म अनलाइन पढेको। उहाँ म्याम चाहिँ प्रायः जति पनि सिबिटी एक्जामहरू हुन्छ, सिबिटी एक्जाम त अब सौलमा मात्रै हुने भएकोले सिबिटी एक्जामको चाहिँ खुसुल सिएमको अनिवार्य उहाँ हुनुहुन्छ एकजना। अनि अर्को थेजनमा पनि खुसुल सिएममा उहाँ नै बस्नुहुन्छ। तर अब एकचोटि चाहिँ उहाँसँग फेस गरेको अनुभव छ, त्यो बेलामा अब हाम्रो चिन्जानै थिएन, लेभल 5 चाहिँ उहाँसँग पढेको र उहाँले चाहिँ एकदम अब विस्तृत रूपमा नपढाएर चाहिँ यो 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 म पनि अब यहाँ तपाईँहरूलाई त्यही तरिकाले पनि जानकारी गराउन सक्छु। तर पनि अब तपाईँहरूले चाहिँ धेरै कमेन्टहरूमा चाहिँ मिनिङ पिडिएफ चाहियो भनेर अनुरोध गरिराखेको चाहिँ मैले भिडियोहरूमा ग्रुपहरूमा देखेपछि चाहिँ मैले यो मेहनत गरेको आफ्नो जुन समय गएको छ हैन, त्यसलाई चाहिँ सदुपयोग गर्दै अब त्यसलाई चाहिँ काममा लाएर चाहिँ तपाईँहरूलाई पनि जानकारी हुने अनि मेरो पनि व्यक्तिगत अनुभवहरू तपाईँहरूमाझ सेयर गर्न पाउने र व्यक्तिगत विकासको लागि चाहिँ यो भिडियोहरू बनाइरहेको छु। तपाईँहरूलाई अवश्य पनि सहयोग मिल्छ भन्ने मैले अपेक्षा लिएको छु। अब च्याप्टर 1 मा जाउँ। हानगुकेस मानी योङ हानुन ख्योतोङ सुदानुन मोसुइल्का भनेको छ। कोरियामा चाहिँ सबैभन्दा धेरै हैन, धेरै प्रयोग गर्ने यातायातको साधन चाहिँ के हो भनेर सोधेको छ। अब पढ्दै जाउँ, पढ्दाखेरि हामीलाई थाहा हुन्छ। ख्योतोङ सुदाने छोङ्न्यु भनेको छ। छोङ्र्यु लेखेको हुन्छ तर पढ्दाखेरि छोङ्न्यु। त्यो चाहिँ तपाईँहरूले लेभल 3 र लेभल 4 मा पढिसक्नु भएको छ। यसलाई मैले छासेई सल्म्यङुन आन हेदो थेम्निदा भनेर चाहिँ मैले सेङ्गाक गरेको छु। अझै यो मात्रै होइन, यसको नियमहरू चाहिँ हामीले इपिएसमा उता कोरिया आउनुभन्दा अगाडि एक्जाममा पनि राम्ररी पढिसकेको। तर अब कतिपय अब शिक्षकहरूले चाहिँ त्यो सफ्ट साउन्ड हुन्छ नि, गद बज, त्यो चाहिँ खत फच हुन्छ नि, त्यसको चाहिँ राम्रो नपढाएर चाहिँ उच्चारणमा चाहिँ केही केही समस्या हुन्छ। र मैले यहाँनिर पढ्दै गर्दा चाहिँ म एकदमै धेरै अड्किरहेको छु। तपाईँहरूलाई त्यो तपाईँहरूले पक्कै पनि नोटिस गर्नुभएको छ। त्यो चाहिँ मैले नेपाली पढ्दा पनि मलाई त्यस्तै नै समस्या हुन्छ, पढ्नमा चाहिँ अलिकति मलाई समस्या हुन्छ। अझै यो त अरूको भाषा, त्यसलाई बार बार मैले रिपिट गरिरहेको छु। मेरो उच्चारणतिर भन्दा पनि मैले जुन मिनिङहरू होइन को बारेमा धेरै मेहनत गरेको छु, त्यसैलाई मात्रै तपाईँहरूलाई सहयोग मिल्छ भनेर मैले प्रयत्न गरेको हो। मैले जानेर या चाहिँ म चाहिँ मैले बुझेको छु भनेर मैले यसरी निर्माण गरेको होइन। तपाईँहरूलाई सहयोग मिल्छ, राहत हुन्छ भन्ने हेतुले मैले यो गरिरहेको छु। र त्यति गरे बापत तपाईँहरूले यो च्यानललाई रिकमेन्ड र सब्सक्राइब त गरि नै हाल्नुहुन्छ। 한국에서는 다양한 대중교통 수단이 발달해 있다 भनेको छ। अब कोरिया त विकसित देश हो होइन, कोरियामा चाहिँ विभिन्न प्रकारको 대중 सार्वजनिक यातायातको साधनहरू चाहिँ विकास भएको छ भनेको छ। 가까운 곳으로 이동할 때는 भनेको नजिकैको ठाउँ चाहिँ मा जानु पर्यो। इदोङ भनेको अब यो ख्योतोङहरूमा चाहिँ इदोङ भनेको यो ठाउँदेखि अर्को ठाउँ जानु, प्रस्थान गर्नुहरूलाई चाहिँ इदोङ भनेर बुझ्नुपर्ने हुन्छ होइन। छुरो पशु, अब यिनीहरूले फसु पनि भनेको सुनेको छुइनँ, पशु नै भनेको सुनेको छु, त्यही भएर मैले पनि उच्चारणमा त्यही भनेको छु होइन। छियाछल भनेको चाहिँ अन्डरग्राउन्ड सबवे। अनि 택시 등을 이용하는데 이용요금은 현금이나 교통카드로 지불한다 भनेको छ। नजिकको ठाउँमा चाहिँ प्राय के जाँदाखेरि चाहिँ सिधै बस अनि मेट्रो, ट्याक्सी आदि चाहिँ प्रयोग गरिन्छ। त्यसलाई चाहिँ अब पैसा चाहिँ कस्तो 현금이나 교통카드로 지불합니다। अहिले म चाहिँ थेजन ख्वाङयक्सीमा बसोबास गरिरहेको छु। थेजनमा चाहिँ लगभग लगभग 2 वर्ष पुग्यो। 2 वर्ष चाहिँ के पुग्यो भन्दाखेरि अहिले पनि अरू ठाउँ म छनान तल छिन्जुमा पनि म गएको थिएँ, पहिले बसेको ठाउँमा पनि, त्यहाँतिर फुसानतिर अझै पनि पैसा तिरेर चाहिँ त्यो सिने बसुहरू चढ्न पाइन्छ। तर यहाँ थेजनमा चाहिँ पैसा टोटल्ली ब्यान गरिसकेर ह्यनगुम 현금 없는 시내 버스 भनेर चाहिँ त्यसरी सञ्चालनमा ल्याएको छ। त्यो तपाईहरुलाई नयाँ जानकारी हुन सक्छ हैन। यहाँ चाहिँ 교통 कार्ड अनिवार्य चाहिन्छ हैन, त्यसको बारेमा पनि अहिले हामी पढ्छौँ। अनि 일정한 금액을 교통카드에 충전해서 사용하거나 신용카드 또는 휴대전화에 교통카드 기능을 포함해서 사용하면 요금은 할인 받을 수 있다 भनेको छ। यो चाहिँ अब तोकिएको रकम चाहिँ पैसा चाहिँ 교통 कार्डमा चाहिँ 충전 गर्ने भनेको। यो अब ब्याट्री पनि जे पनि अब रिचार्ज गर्नलाई चार्ज गर्नलाई चाहिँ 충전 भनिन्छ हैन। 충전해서 सा용하거나 충전 गरेर अब 교통 कार्ड 충전 गरेर या त 신용 कार्ड भनेको चाहिँ अब क्रेडिट कार्ड अथवा हैन 또는 फेरि अर्को चाहिँ के भन्छ 휴대전화에 भनेको चाहिँ मोबाइलभित्र 교통 कार्डको 기능 भनेको चाहिँ एप्लिकेसन चाहिँ 포함해서 भनेको त्यहाँनिर अब समावेश गरेर भन्ने अब त्यो अर्थभन्दा पनि इन्स्टल गरेर अब त्यो एप्लिकेसन चलाएर भन्ने भयो हैन, त्यो अर्थमा तपाईहरुले बुझ्नुहोस्। अनि सा용하면 त्यो गर्यो भने चाहिँ 요금은 할인 받을 수 있다 용인 अब यो के भन्छ रकम चाहिँ छुट लिन सकिन्छ। जस्तो थेजनमा चाहिँ त्यो अनिवार्य कार्ड प्रयोग गरेको हुँदाखेरि चाहिँ अब मलाई थेजन वरिपरि जानलाई एउटा निश्चित रकम तोकेको छ 14,000 हैन। 14,000मा थेजनभित्रको म जुनसुकै ठाउँमा जतिवटा गाडी चेन्ज गरेर पनि जान सक्छु। तर बाइचान्स म चाहिँ अन्य सहरहरूमा बसेँ भने त त्यसरी जान सक्दिनँ नि, किनभने एक ठाउँदेखि अर्को ठाउँ जाँदा पनि पैसा तिर्नुपर्ने हुन्छ, त्योभन्दा खारा थादा गर्दा पनि पैसा तिर्नुपर्ने हुन्छ। तर यो 교통 कार्डको चाहिँ ट्याक्क रेकर्ड हुने कारणले चाहिँ एउटै पैसामा सबैतिर जान सकिन्छ है। तपाईहरुकोतिर पनि त्यस्तो छ भने चाहिँ तल मेन्सन गर्नुहोस्। इन्टरनेटिना 휴대전화 앱으로 실시간 교통 정보를 확인하여 भनेको छ हैन। इन्टरनेट अथवा मोबाइलबाट चाहिँ मोबाइल एपबाट चाहिँ 실시간 भनेको चाहिँ वास्तविक समय हैन, वास्तविक समय अब गाडी कति कति बजे छुट्न सक्छ, कति कति बजे चाहिँ अब यो ठाउँदेखि यो ठाउँ जान्छ, सम्पूर्ण जानकारीहरू दिन्छ नि त मोबाइलमा, त्यही भन्नु खोजेको। 교통 정보 भनेको चाहिँ सवारी साधनको जानकारीहरू 확인 चेक जाँच गरेर हैन। 목적지까지 भनेको चाहिँ 목적지 भनेको चाहिँ हामी कुन ठाउँमा जाने डेस्टिनेसनसम्म चाहिँ 최단 भनेको चाहिँ सबैभन्दा छोटो समय हैन, सबैभन्दा छोटो समय 시간이나 최소 भनेको चाहिँ न्यूनतम 완승으로 갈 수 있다, न्यूनतम त्यो एकदम छोटो 다양한 방법을 알 수 있다 भनेको 완승으로 갈 수 있는 다양한 방법을 알 수 있다 भनेको चाहिँ यो चाहिँ कस्तो भने यो मोबाइलबाट यो एपहरू डाउनलोड गरेर इन्टरनेटमा हेऱ्यो भने चाहिँ अब जस्तो थेजनदेखि म चाहिँ अब यहाँनिर यता सगुमा छु, मलाई जानुपर्ने छ उता सिन्तान्जिन होइन, सिन्तान्जिन चाहिँ म थेजन यकबाट फेरि एउटा गाडी चेन्ज गरेर जाने कि म यताबाट डाइरेक्ट जाँदाखेरि नजिक हुन्छ होइन, त्योहरू चाहिँ कति मिनट लाग्छ त। जस्तो उताबाट अब यहाँनिर चाहिँ खुब्याङ भन्ने चारवटा गाडीहरू छ, त्योहरू चाहिँ एकदम फास्ट कुद्छ रातो बसहरू थेजनमा। अनि अरू निलो अरू अरू ट्र्याकको गाडीहरू छ, तिनीहरूको चाहिँ के भन्छ स्टेसनहरू एकदमै ज्यादा हुने भएकोले र बाटो एकदम घुमाउरो कुदाउने हुँदाखेरि अलिक समय लाग्छ। त्योहरू सबै कहाँ कहाँबाट जाँदाखेरि कति नजिक हुन्छ भन्ने चाहिँ सबै थाहा हुन्छ नि त, त्यो नै यहाँनिर मेन्सन गरेको छ होइन। मन गरी रोल इदोङ हाल तेनुन, अब अघि त यो छोटो छोटो दूरीको लागि अब ट्याक्सी, छोटो दूरीको लागि ट्याक्सी चाहिँ एकदमै महँगो हो नि त होइन। ट्याक्सी त साँच्चै भन्यो भने प्लेनभन्दा पनि महँगो हो होइन। जस्तो खिम्पोदेखि फुसान आउँदाखेरि कोही कोही बेला 3-4 मानमा आउँछ, तर ट्याक्सी आउँछ त आउँदैन नि, धेरै महँगो पर्छ। अब चाहिँ टाढोको बाटो मन गरिरो इदोङ हाल्थेनुन खिछा खोसोक बसुना सिवे बसु फे फियङ्गी दुङ्गी योङ्गान्दा भनेको छ। लामो समयमा लामो बाटोको लामो दूरीको यात्रामा चाहिँ खिच्छा भनेको चाहिँ अब रेलहरू होइन, छुकछुके रेल, यसमा चाहिँ अब सेमाउल र मुगुङवा कोरियाको सवालमा। खोसोक पसु भनेको चाहिँ अब एक्सप्रेस रोड ए बस होइन, सिवे बसु। सिवे बसु र यो खोसोक पसुमा चाहिँ के फरक छ भने खोसोक पसु चाहिँ अलिक टाढो टाढो जान्छ, सिवे बसु चाहिँ नजिक नजिकको सहरहरू हुन्छ नि त, त्योहरूमा जाने होइन।
फुरीको कुरा गरेँ, फुरी चाहिँ एकदमै महँगो छ। तपाईँहरू यदि खोसोक बस टर्मिनलहरूमा जाँदाखेरि फुरी भनेको लेखेको गाडी पनि चढेर अनुभव गर्नुहोला, एकदमै स्ट्यान्डर्ड हुन्छ। फे भनेको अब त्यो त झन् अर्को देशसम्म पनि जान मिल्यो, फियङ्गी चढेर हामी त्यो अन्य राष्ट्र आएका छौँ होइन। खिच्छानुन आन्जनहागो भनेको खिच्चा सुरक्षित हुन्छ होइन। पारुन ख्योतोङ सुदानुरो खोसोक छल्दो होइन। खोसोक अब यो स्पिड कुद्नेहरू चाहिँ के छ, केटिएक्स र एसआरटी चाहिँ एकदमै स्पिड हुन्छ कोरियाको। सेमाउल हो भनेको चाहिँ, सेमाउल भनेको चाहिँ अब मुगुङवा जस्तै हो होइन। मुगुङ यो सेमाउल चाहिँ लगभग केटिएक्स जस्तै हो, तर रातो कलरको हुन्छ। केटिएक्स जस्तै चढ्दा पनि आरामदायी हुन्छ, तर अलिकति स्पिडमा ढिलो हुन्छ। मुगुङवा भन्दा छिटो, एसआरटी र केटिएक्स भन्दा अलिक ढिलो होइन। ख्योतोङ सुदानी इत्ता यो कि मुगुवा दुङ्गी इत्ता यो रेलहरूमा चाहिँ अब सुरक्षित भएर कुन कुन छ भन्दाखेरि योहरू छ भनेर मेन्सन गर्छ। थुकी विशेष रूपमा खोसोक छल्दो भनेको चाहिँ खोसोक भनेको स्पिड होइन, छल्दो होइन। रेल पनि पारुन सोक्दो यो चाहिँ एकदम पारुन छिटो होइन, तीव्र स्पिडमा चाहिँ देशव्यापी छन्गुक भनेको अब देशव्यापी तु सिगान दे भनेको चाहिँ 2 सिगानमा चाहिँ 2 घन्टामा चाहिँ सेङहाल गोनुरो भनेको चाहिँ आफू बसोबास गर्ने ठाउँसम्म चाहिँ यङ्गल सिकिनुन ख्योतोङ सुदानिदा जुनसुकै ठाउँमा भन्नु खोजेको। जस्तो कोरियामा चाहिँ यो खोसोक छल्दो भनेको चाहिँ अब यो के त केटिएक्स र एसआरटीको कुरा गरेको, एकदमै स्पिड 2 घन्टामा चाहिँ पुग्छ भन्ने कुरा गरेको। तर यो 2 वर्ष उमा पुग्छ भन्दैमा चाहिँ यो तल यो छिन्जु साछनदेखि आउँछ होइन। साछनदेखि सौल चाहिँ सम्भवतः 2 घन्टामा आइपुग्दैन, किनभने कोरियाको यस्तो खालको नक्सा छ नि त, त्यो एकदम घुमाउरो तरिकाले आउँछ। लगभग फुसानबाट सौलभन्दा छिन्जुबाट उ गर्नु चाहिँ अलिकति घुमाउरो छ। हुन त बाटो त उता यो छिन्यङ भन्ने ठाउँमा त एकै ठाउँ भेट हुने हो होइन, तर अलिकति घुमाउरो बाटो छ। त्यो चाहिँ सबैभन्दा लामो, तपाईँले ट्र्याक हेर्न सक्नुहुनेछ होइन। मुलरोन होइन थेचुङ ख्योतुङ सुदानुन सुदान वे छागायोङ इयोङ हानुन सारामदुरिद मान्छेमान भनेको चाहिँ अब यो थेचुङ ख्योतुङ अवश्य पनि के भने अब सबैले सार्वजनिक यातायात चाहिँ प्रयोग गर्छ त गर्दैन, कोरियनहरूको कति धेरै हुन्छ होइन। अहिले त झन् तपाईँहरू आफ्नै भिसा परिवर्तन गरेर आफ्नै गाडी किन्ने व्यक्तिहरू पनि एकदमै धेरै हुनुभयो। त्यही भन्नु खोजेको छागायोङ भनेको चाहिँ निजी कारहरू, निजी गाडीहरू धेरै भए तापनि थेचुङ ख्योतुङुल छाल वार्योङ आम्यन छगुन फियोङुरो फ्यन्रे आगे इदोङ आल्सु इत्ता धेरै भए तापनि थेचुङ ख्योतोङ चाहिँ प्रयोग गर्यो भने होइन, जस्तो आफ्नो निजी कारमा डुली हिँड्नुभन्दा यो थेचुङ ख्योतोङ प्रयोग गर्यो भने सस्तो हुन्छ नि होइन, त्यही भन्नु खोजेको। थेचुङ ख्योतोङ इयोङुल छाङ्न्यो छेदो भनेको छ। यहाँ कुनै त्यस्तो अप्ठ्यारो मिनिङ छैन नि होइन। थेचुङ ख्योतोङ भनेको सार्वजनिक यातायात होइन, प्रयोग, छाङ्न्य भनेको चाहिँ प्रोत्साहन गर्ने प्रणाली। प्रोत्साहन भनेको चाहिँ यो गाडी नै चढ, थेचुङ ख्योथोङै चढ्नु भनेर अनुरोध गर्ने। के के गर्दा चाहिँ जस्तो मान्छेहरू चढ्छ, सेवा सुविधाहरूमा चाहिँ एकदमै वृद्धि गर्यो भने होइन, त्यसको बारेमा यहाँ हामी पढ्छौँ। जस्तो हाङ्गुकेसनु थेचुङ ख्योतोङ इयोङुल खन्जाङ आगी उये भनेको चाहिँ जस्तो कोरियामा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्न सिफारिस, खन्जाङ भनेको चाहिँ यो तपाईँले गर्नु, यो चाहिँ चढ्नु, जस्तो डक्टरले पनि खन्जाङ गर्छ होइन, सिफारिस गर्छ यो तपाईँले खानु, यो नखानु भन्ने। त्यसरी यो बसहरू पनि बस रेल र मेट्रोको कुरा त हो होइन थेचुङ ख्योतोङ भनेको। अनि प्लेनहरू पनि हुन्छ, प्लेन चढ्नलाई प्रोत्साहन गर्छ गर्दैन नि, विशेष चाहिँ बसहरू। अनि त्यसकै बारेमा होइन त्यो सिफारिस गर्नको लागि चाहिँ के भन्छ वान्सुङ हालिन्छ त। यो एकदमै इम्पोर्टेन्ट छ है। जस्तो तपाईँहरूलाई सोध्न सक्छ यो थेजुङ ख्योतोङ इयोन छान्यो हानुन छेदोनुन सलमङ एफोसेयो भनेर खुसुल सियममा सोध्यो भने यही ट्याक्कै भनिदिँदा हुन्छ। हाङ्गुकेसनुन थेजुङ ख्योतोङ इयोन खन्जाङ हागी उइएसन वान्सुङ हारिन छेदो भनेको चाहिँ यो गाडी चेन्ज गर्दा पनि यो वान्सुङ के भन्छ हालिन भनेको छुट पाउने प्रणाली। अघि नै भने थेजनभरि जस्तो ख्योतोङ कार्ड छ भने चाहिँ ख्योतोङ कार्ड बिना अहिले गाडी चढ्नै पाउँदैन। म सुरुमा थेजनमा आउँदा चाहिँ मसँग ख्योतोङ कार्ड त थियो तर रुममै बिर्सिरहेको रहेछ। अनि त्यस्तो भएपछि ह्यान्गुम दिएको मानेन, अनि लास्टमा त्यो ड्राइभरसँगले चाहिँ एकाउन्ट नम्बर दिएर मैले एकाउन्ट नम्बर ट्रान्सफर गरिदिएको अनुभव पनि छ। अब त्यही कुरा गर्यो होइन, हालिन भनेको वान्सुङ हालिन छेदो, त्यो चाहिँ अब अरू सहरमा नहुन सक्छ है, धेरैवटा सहरहरूमा होला, तर केही केही अझै पनि साना साना सहरहरूमा चाहिँ छैन। अनि बसु थोचाक आन्ने, यो चाहिँ जुनसुकै ठाउँमा पनि हुन्छ, बस कति बजे आउँछ भन्ने होइन, त्यो बोर्डमा आउँछ, इलेक्ट्रिक डिजिटल बोर्ड। अनि सबिसु अनि पशु छन्योङ छारोजेवा खातुन छेदोरुल सिएङहागो इत्ता भनेको छ। अब पशु छन्योङ सारोजे भनेको चाहिँ बसको छुट्टै लेन प्रणाली, यहाँनिर चित्रमा जुन दिइरहेको छ यहाँनिर बाहिर चाहिँ के केहरू छ भनेको गाडीहरू, सासानो गाडीहरू छ होइन, तर बसमा चाहिँ अब मान्छे पुग्नै पर्ने ठाउँ हुन्छ समयमै होइन, त्यहाँनिर कर्मचारी हुनसक्छ या त आफ्नो कुनै निश्चित काम मुद्दा मामिला अनेक चिज हुनसक्छ नि त, त्यो समयमा पुग्नुपर्छ। म छुसकमा एकचोटि सौलदेखि मैले काम गर्ने ठाउँमा तल छिन्जु पुग्नलाई मलाई 7 घन्टा लाग्यो छुसकको बेलामा फर्किँदाखेरि। तर अब त्यसलाई नै मध्यनजर गरेर त्यो बेलासम्म चाहिँ यो छेदो थिएन, यो प्रणाली नै आएको थिएन। अनि अहिले चाहिँ के गर्यो भने छुट्टै लेन सिस्टम, निलो रङले, तपाईँहरूको त आफ्नै गाडी छ, निलो रङले ट्याक्क चिन्ह लगाएको, त्यसमा चाहिँ बस मात्रै कुद्न पाउने। त्यसो भएपछि चाहिँ अहिले जस्तोसुकै अवस्थामा पनि त्यसरी भिडभाड हुँदैन। अब यो के को लागि गर्यो त भन्दाखेरि सार्वजनिक यातायातको चाहिँ प्रयोग गर, किन गर भनेको, आफ्नै प्राइभेट निजी कार चाहिँ किन नगर भनेको भन्दाखेरि वानगन फो हो हागी उएस भनेको वातावरण के भन्छ संरक्षणको लागि होइन। जति धेरै निजी कारहरू उति धेरै ग्यासहरूको उत्पादन हुन्छ, अनि यो विद्युत या त तेलहरूको चाहिँ खपत हुन्छ, त्यसलाई चाहिँ कम गर्नको लागि पनि त्यो लेभल 4 मा तपाईँहरूले पढिसक्नु भएको छ। अनि वान्सुङ हारिन छेदोरान भनेको चाहिँ यो वान्सुङ हारिन छेदो भनेको चाहिँ थारुन ख्योतोङ सुदानहरू भनेको चाहिँ जस्तो बसदेखि ट्याक्सी चढ्दाखेरि लागु भयो त भएन नि, बसदेखि बस, बसदेखि खिचा, बसदेखि खिचा पनि भन्नु मिलेन है, बसदेखि मेट्रो होइन मा चाहिँ चढ्दाखेरि, बसदेखि बस या त बसदेखि मेट्रोमा चढ्दाखेरि चाहिँ योगुमुन हालिन इने छुनुन छेदो त्यो चाहिँ अब जस्तो यहाँनिर आया वान्सुङ छेदोरान थारुन ख्योतोङ सुदानहरू भनेको अर्को यातायातको साधनमा चाहिँ खारा थाल्ते भनेको चाहिँ साटेर चढ्दाखेरि योगुमुन हालिन हे छुनुन छेदो योगुम चाहिँ छुट हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि मैले अघि नै भने यहाँदेखि सर्टेन कहाँ जानुपर्ने छ, बिचमा चाहिँ मैले मेट्रो चढ्नुपर्ने छ भने चाहिँ यहाँदेखि अब मेट्रो चढ्दा पनि अब कोरियाभरि भन्दा एउटा सिटीभरिको त एउटै दाम हुन्छ नि त होइन। बस अनि बसदेखि आधी बाटो जाने अनि आधी बाटोदेखि त्योमा पैसा चाहिँ टोटली कहाँ काटेको हुन्छ, बसमा काटेको हुन्छ होइन। तर अब यहाँनिर त्यो प्रणाली नै त्यसरी बनाएको हुन्छ सिस्टममा, अब उता रेलमा नकाटे पनि त्यो सम्पूर्ण पैसा चाहिँ यातायातमै जाने भयो। अनि यी इदोङ छुङे ख्योतोङ सुदानुल फ्यङ्गन हादरादो छन्छे इयोङ गरिए तारा योगुमुल नेदोरो खायो थेचुङ ख्योतोङुल इयोङ हानुन सारामदुरी ख्योतोङ फि फुदामुल थरजुन्दा भनेको छ। मैले अगाडि भनिहालेँ, त्यो नभनेको भए यहाँनिर विश्लेषण गरेको भए पनि हुन्छ। त्यो इदोङ छुङे भनेको चाहिँ परिवर्तनको बेलामा समयमा ख्योतोङ सुदान भनेको चाहिँ यातायातको साधन चाहिँ प्रयोग के भन्छ परिवर्तन गरे तापनि सन्छे योङ गरी भनेको चाहिँ हामी कहाँदेखि कहाँसम्म जानुपर्ने सम्पूर्ण बाटोको अनुसार चाहिँ योगुम नेतोरोक होइन पैसा त्यो तिर्ने गरी भएर ख्योतोङ थेचुङ ख्योतोङ भनेको चाहिँ सार्वजनिक यातायातको प्रयोग गर्ने मान्छेहरूलाई ख्योतोङ पी फुदाम होइन, त्यसको चाहिँ के हुन्छ फुदाम भनेको चाहिँ बोझ चाहिँ थरजुन्दा भनेको चाहिँ के भन्छ यसमा चाहिँ थरजुन्दा थल्दा भनेको कम हुनु भने फुदाम भनेको चाहिँ बोझ होइन, बोझ चाहिँ कम भइदिनु भनेको चाहिँ आर्थिक भाषामा ख्योतोङ पी भनेको चाहिँ यातायातकोमा लाग्ने भाडामा चाहिँ राहत हुन्छ, राहत दिन्छ भन्ने, छुन्दा भनेको राहत दिन्छ या त कम हुन्छ भनेर भन्दा पनि भयो। अनि पशु थोचाक आन्ने 서비스는 버스 정류장에 भनेको यो हामीले सबै पढेको चाहिँ के हो भन्दाखेरि 대중교통 이용을 장려하는 제도 केही बारेमा पढिरहेको छु म अहिले चाहिँ। बसु थोचक आन्ने सर्भिस हुनुन् भनेको चाहिँ बस चाहिँ यति बजे आइपुग्छ भन्ने सर्भिस चाहिँ बसु छङ्रुजाङे भनेको बस रोक्ने ठाउँमा होइन। छङ्रुजाङ र टर्मिनलमा तपाईँहरू अल्मलिनु हुन्न। टर्मिनल भनेको चाहिँ ठुल्ठुलो सिवे बस होइन, खोसोक बसहरूको त्यो ठुलो टर्मिनल हो, बस रोक्ने ठाउँ, एक ठाउँदेखि अर्को ठाउँ जाने। छङ्रुजाङ चाहिँ अब प्राय सानो सानो ठाउँहरूमा सहरभित्रभित्र छोटो दूरीको लागि हो, त्यस्तोमा छङ्रुजाङ। छनग्वाङफान भनेको चाहिँ यो डिजिटल बोर्ड हो होइन, छन भनेको छन्गी हो नि त होइन। अनि त्यो थोङ्गे मार्फत चाहिँ बसु थोचाक सिगान गुवा सिगाक गुवा भनेको चाहिँ बस चाहिँ यहाँनिर आइपुग्ने समय अथवा सिगाक भनेको चाहिँ समय, फेरि छिगाक चाहिँ ढिलो हुनु भन्ने हुन्छ। होन्जाप भनेको चाहिँ जाम होइन। छङदोरुल मेरी आल्य छुअस सबिसुर ए बसुरुल फोदा फ्यन्द्री हागे इयोङ हाल्छु इदोरो अन्दा होइन। यो चाहिँ के भनेको भने यो छङ्वान फार्ममा चाहिँ के के अब जस्तो जानकारीहरू दिन्छ नि, त्यसले चाहिँ के के जानकारी दिन्छ भन्दा बस आइपुग्ने समय एउटा चाहिँ जाम छ कि छैन भन्ने चाहिँ अगाडि नै दिन्छ होइन। अनि बसुरुल फोदा फ्यन्ली हागे भनेको चाहिँ एकदमै सहज तरिकाले चाहिँ प्रयोग गर्नु सकिने गरी भनेको होइन। अनि बसु छन्योङ छारो जेनुन भनेको चाहिँ अब बसको छुट्टै लेन सिस्टम, लेन प्रणाली चाहिँ थोरो ए भनेको बाटोको छारो, बाटोको अब त्यो के भन्छ यो ऊहरू हुन्छ नि जस्तो लेनहरू होइन, छारो भनेको चाहिँ यो लेन हो। यहाँ पनि छारो जे भनेको चाहिँ लेन प्रणाली, छन्योङ भनेको चाहिँ निजी लेन प्रणाली हो यो। अनि यो छारो चाहिँ लेन मध्ये, छुङ भनेको मध्ये, बसुमान योङ हाल्छु नुन भनेको चाहिँ बस मात्रैले चाहिँ प्रयोग गर्न सक्ने छन्योङ छारो जे। छङ्हे भनेको चाहिँ छङ्हेजिन भनेको तोकिएको। अब यहाँनिर चित्रमा हेरौँ त धेरैवटा गाडीहरू लेनहरू यति धेरै भए पनि बसहरू बिचमा छैन, फेरि यहाँनिर ट्याक्सीहरू छैन, कारहरू छैन, त्यसको मतलब यो चाहिँ बस मात्रै कुद्ने ठाउँ। अब जस्तो छाजङ्ग छन्योङ भन्नेहरू पनि धेरै हुन्छ, तपाईँहरूलाई थाहै छ होइन। छन्योङ चाहिँ बसुका वाल्योङ वनहाली भनेको चाहिँ एकदमै मनसँग खुसीसँग होइन, सहजैसँग थोङ्हे हाल्छु, थोङ्हेङ भनेको चाहिँ अब प्रस्थान गर्न सक्छ, आवत जावत गर्न सक्ने गरी बनाएको चाहिँ प्रणाली हो। अनि सिने बसु ए सिनेसनुन भनेको चाहिँ सहरभित्र चाहिँ थोरो ए भनेको चाहिँ बाटोको छुङआम फुबुन होइन, एकदम बिचको। यो पनि सिने बसु हो नि त होइन, खोसोक बसु त होइन। खोसोक बसमा यस्तो डिजिटल लाइटहरू राखेको हुँदैन बसहरूमा होइन। अनि त्यो चाहिँ छुङआम भनेको चाहिँ एकदम बिचमा, यो थेजनको पनि यता यो सगुतिर चाहिँ होइन, तर उता पारी यो थुङ्गुतिर चाहिँ यस्तो बिचमा राखिदिएको छ। एउटै सहरमा पनि छुट्टै छुट्टै प्रणाली छ होइन। अनि छन्यो अनि यहाँनिर सिने होइन थोरो छुङआम फुबुन भनेको चाहिँ बिचको क्षेत्रमा तोनुन फेरि होइन। खाजाङ फाकाचोक भनेको चाहिँ एकदमै बाहिरपट्टि। बस चाहिँ किन बाहिरपट्टि राख्छ भन्दाखेरि अब गाडी त रोक्नु पऱ्यो होइन, रोक्दाखेरि त बाहिर रोक्ने हो, बिचमा रोकेर त भएन नि। तर यहाँनिर थेजनको देखेको यो बिचमा रोक्ने सिस्टम पनि बनाएको हुन्छ, यसरी जेब्रा क्रसहरू राखेर बिचमा त्यो यो सेजोङतिर जाने बसहरू या त उता सिन्थान्जिनतिर जाने त्यो गाडीहरू चाहिँ त्यसरी राखेको मैले देखेको छु होइन। फाक्का चोक र बसहरू छनरङ सारो जेरो हानुन ख्यङ्गुगा मानको त्यो बाहिरतिर राख्ने, बाहिर कि त बिचमा कि बाहिर राख्ने चाहिँ एकदमै धेरै भएर खोसोक थोरो यसो हुनुन इल्छारो भनेको खोसोक थोरोमा चाहिँ इल्छारो सबैभन्दा स्पिड कुद्ने ठाउँमा बसै सबैभन्दा स्पिड कुद्छ नि त होइन। अनि त्यो एकदम स्पिड कुद्ने ठाउँमा चाहिँ बसु छनु छारो चाहिँ उन्जङ्गाको इत्ता भनेको छ। यो चाहिँ के भने बस सार्वजनिक यातायातको प्रयोग गर्नको लागि प्रोत्साहन दिने कुराहरू। अलिकति लामो भएको हुनसक्छ, तपाईँहरूको प्रतिक्रिया अवश्य पनि पाउनेछु। यदि यसो फरर पढेर फरर मात्रै यसको सार मात्रै भनिदिनु भनेर अनुरोध गर्नुहुन्छ भने पनि भनिदिन्छु। तर अब कतिलाई चाहिँ मैले पहिल्यैदेखि उल्लेख गरेको छु, भिडियो चाहिँ तपाईहरु सुत्ने बेलामा मजाले सुन्नुभयो भने, हेरेर हेर्नु भने त हेरेर किताब पनि हेर्नु भने त एकदमै राम्रो, अनि कोटेसन गर्दै हैन वर्ड मिनिङहरू यदि सुनेरै मात्रै पनि तपाईहरुलाई राम्रो उपलब्धि हुने तरिकाले चाहिँ मैले प्रयास गरेको हो। आराथुमेन छोआयो, यो मैले अगाडि पनि उल्लेख गरेको छु, यो पहिलेको लेभल 4 भन्दा चाहिँ एकदमै भास्ट वर्डहरू छ। अझै यो आराथुमेनहरूमा चाहिँ एकदमै धेरै हैन, धेरै नै छ। एकछिन चाहिँ वाक्क दिक्क र आफूलाई अलिकति अत्ताउने खालको नै छ नि त यो लेभल 5 को बुक हैन, तर त्यसलाई सहज बनाउने म छु तपाईँको साथी हैन। नुगुना अन्जेना इयोङहाल्छु इन्नुन ख्योतोङ सुदान खोङखोङ झाजङ्ग भनेको छ हैन। ख्योतोङ सुदान भने चाहिँ यातायातको साधन, अनि एउटा चाहिँ खोङखोङ सार्वजनिक झाजङ्ग। यो सार्वजनिक झाजङ्ग चाहिँ सबै सहरहरूमा चाहिँ छैन, यहाँ जुन जुन सहरहरूमा छ त्यो चाहिँ यहाँनिर उल्लेख गरेको छ। त्यस्तै म बस्ने सहरमा पनि छ हैन। म पहिले छिन्जुमा बसेको थिएँ, छिन्जुमा चाहिँ त्यो नामगाङ भन्ने छ, त्यहाँनिर साइकल कुदाउने एकदमै राम्रो ट्र्याक छ, त्यहाँ चाहिँ भाडामा पाउँछ हैन। त्यहाँ चाहिँ तर नगरपालिकाले आफै राखेको चाहिँ हैन, एउटा अप्छे कम्पनीले नै त्यसरी सञ्चालनमा ल्याएको छ। यहाँ चाहिँ के गरेको छ हामी पढौँ। छुमिन्दुली भनेको चाहिँ नागरिकहरूलाई फ्यनविरुल भनेको चाहिँ सहज सहज जीवनयापनलाई चाहिँ फ्यनउई भनेको चाहिँ एकदम कन्भिनियन्ट आरामदायी, थोमुआगो भनेको चाहिँ सहयोग गरेर ख्योतोङ छेजुङ भनेको छ हैन। अनि छुमिन्दुरी फ्यनिरुल थोमुआगो भनेको चाहिँ आरामदायी नागरिकहरूलाई चाहिँ आरामदायीको लागि सहयोग गर्नको लागि। ख्योतोङ छेजुङ भनेको चाहिँ यातायातको जाम भिडभाड हुनु, अघि भिडभाड एउटा होन्जाप भन्ने पनि थियो हैन, अहिले छेजुङ भन्ने पनि आयो, जाम पर्नु हैन। थेगी ओएम अर्को चाहिँ यो वायु थेगी भनेको चाहिँ वायु प्रदूषण, मुन्जेरुल हेगे लागि भनेको चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि काकछिबाङ छाची थान्छे एस भनेको चाहिँ प्रत्येक स्थानीय सरकारहरूबाट चाहिँ छाजनगरुल नुगुना भनेको चाहिँ साइकललाई चाहिँ जो कोहीले पनि जुन बेला पनि जहाँ पनि सुब्गे फ्रेन्डली आएको भनेको एकदमै सजिलै स्विपको सजिलै अनि सहज रूपमा हैन। इयोङहाल्सु नुन भनेको चाहिँ प्रयोग गर्न सकिने, मुइन थेय भनेको मुइन भनेको चाहिँ मानव नहुनु हो नि त हैन। मुइन भनेको चाहिँ मानव रहित भनेको, थेय भनेको चाहिँ भाडामा हैन। सिस्टेम उन्यङागो इत्ता अघि मैले भने तल छिन्जुमा चाहिँ त्यो नामगाङमा साइक्लिङ गर्नको लागि चाहिँ त्यहाँ कम्पनीहरूले राखेको हुन्थ्यो साइकलहरू हैन, मानवन इमान दिएपछि दिनभरि कुदाउनु मिल्ने। यहाँ चाहिँ मान्छे पनि हुँदैन, एउटा लक सिस्टम हुन्छ, अनि त्यसमा चाहिँ क्युआर कोडवाला एउटा एप्लिकेसन डाउनलोड गरेपछि त्यो साइकल अटोमेटिक खुलिन्छ, त्यहाँदेखि आफूले चाहेको अनुसार खोल्ने, फेरि त्यसको स्ट्यान्ड हुन्छ हैन। अनि खोङखोङ छाजङ्ग हे भनेको चाहिँ सार्वजनिक छाजङ्गमा चाहिँ इरुल हैन, के अरे खोङखोङ छाजङ्ग हे इरुमुन भनेको चाहिँ खोङखोङ छाजङ्गको चाहिँ नामहरू के के छ भन्ने, तारुङ्गी भनेको चाहिँ सौलमा रहेछ, सौलमा तपाईँ हुनुहुन्छ भने त्यहाँ तारुङ्गी। थास्यु अघि मैले थेजनमा भने थेजनमा थास्यु भन्ने छ हैन। अनि नुबिजा भन्ने चाहिँ छाङवन, यो छाङवनमा पनि म पहिले छाङवन पनि बसेको। छाङवन ख्यङसाङनामदोको दोस्रो ठुलो सहर हो। छाङवनभित्र चाहिँ अब मासान, छाङवन अनि एउटा छिने भन्ने एकदमै राम्रो, यो छिने भन्ने ठाउँ चाहिँ यो फतकोतको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हैन त्यो ठाउँ। अनि उन्नुरी भनेको नाम चाहिँ सुन्छनमा, यो सुन्छन भन्ने पनि छल्ला नाम्दो होला मेरो विचारमा हैन। अनि थाराङ्गे भनेको चाहिँ ख्वाङजु, यो पनि छल्ला नाम्दो। अनि औलिम भनेको चाहिँ सेजोङ, सेजोङ र थेजन चाहिँ नजिकै। यो सेजोङको बारेमा चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ। सेजोङ चाहिँ स्थानीय सरकारको विकास गर्नको लागि धेरैवटा संस्थाहरू चाहिँ यो ठाउँमा निर्माण गरिएको छ।
अनि यसुराङ भनेको यसुमा दुङ्गुरो थायाङान्दा भनेको चाहिँ त्यसरी यिनीहरूको नाम चाहिँ धेरै छ। यो सहरहरू बाहेक पनि अहिले थपिएको हुनसक्छ। नुरिचिबिना भनेको चाहिँ होम प्लेज होइन, होम पेज। एपुरो येयाक हेस भनेको चाहिँ बुकिङ गरेर इयोङागना। यो अब नुरिचिपबाट पनि एउटा येयाक गर्न सकियो। अर्को चाहिँ थेयसो भनेको भाडामा लाउने, सो भनेको चाहिँ अफिसहरूमा खास छिकछप इयोङगनुल भनेको चाहिँ प्रयोग गर्ने यो टिकट चाहिँ खुमेहान भनेको गोन भनेको टिकट हो नि त होइन। खुमेहान थुई फारो युङाल्सु इत्ता। यो चाहिँ अब यसको थासीहरूको आफ्नै स्ट्यान्ड राखेको हुन्छ होइन, प्रत्येक ठाउँमा गाउँ गाउँतिर पनि पुर्याइरहेको हुन्छ। सहरको ट्याक्क थास्यु नै लेखेको हुन्छ, त्यसलाई चाहिँ अरू ठाउँ जताततै स्ट्यान्डभन्दा थास्युमै राखेको हुन्छ आफ्नै स्ट्यान्डहरूमा। अहिले फेरि अर्कै पनि बढेको छ, हेर्दा हेर्दै कोरिया नुन फुसिन फाल्छन् भनेर हामीले लेभल 4 मा पढ्यौँ नि त होइन। एकदम चमत्कारी विकास चाहिँ भइरहेको छ। र अब हामी कहाँ जाउँ भन्दाखेरि 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ भन्दाखेरि हानगुकेस मानियोङानुन थोङसिन सुदानुन मोसुइल्का भनेको छ। अघि चाहिँ हामीले के पढ्यौँ थेजुङ ख्योथोङको बारेमा, अब त थोङसिन सुदान। थोङसिन भनेको चाहिँ सञ्चार। सञ्चार चाहिँ के केबाट हुन्छ? सञ्चार भनेको चाहिँ खासमा के हो भन्दाखेरि सूचनाहरू आदान प्रदान गर्ने एउटा माध्यमहरू, जस्तो फोनबाट चाहिँ यहाँदेखि हेलो गर्ने बित्तिकै हामी घरमा पनि हेलो हो, त्यो सूचनाको आदान प्रदान। एउटा चिठी हुन्छ, चिठीबाट पनि आफ्नो विचारहरू भावनाहरू साटासाट गर्ने ऊ हुन्छ चिठीबाट, अफिसियल कुराहरू पनि होइन, अनि सामानहरू पनि, थेक्पेहरू होइन, सबै खालको कुरियर हामीले नेपाल पनि पठाउन सक्छौँ नि त होइन। हो, त्यही कुराहरू, त्यसको साधनहरू चाहिँ के हो भनेर सोधिरहेछ। अब थोङसिन सुदाने छोङल्युवा इयोङ भनेको चाहिँ यो सञ्चारको माध्यमहरूको प्रकार र यसको प्रयोगको बारेमा चाहिँ यहाँनिर हामी अब अध्ययन गर्छौँ। हाङ्गुकेसनुन छुरो, कोरियामा चाहिँ सिधै होइन छुरो। उफ्यन भनेको चाहिँ डाक सेवा होइन, अर्थात् चिठी, हुलाक भनौँ होइन। छनुवा भनेको चाहिँ फोन, इन्टरनेट भयो दुङुल थोङे मल्ली तरज्य हिँड्नु साराम भनेको चाहिँ त्यसमार्फत चाहिँ एकदमै टाढा हामीसँग छुटिएर अलग भएर बसेको मान्छेहरू, अलग भनेको त्यतिकै सेपरेट हुने, तरुनी तर्नेरी गर्लफ्रेन्ड बोयफ्रेन्ड अलग हुनु भनेको हो होइन नि, आफ्नो आफन्तहरू या त आफ्नो नातेदारहरू, आफ्नो साथीहरू चाहिँ विभिन्न काम मार्फत होइन, हामीले अगाडि पनि पढेको छौँ, खोङ्बु गर्नको लागि या त छुयब गर्नको लागि। अब त्यो चाहिँ देशभित्रै पनि हुनसक्छ, देश बाहिर पनि हुनसक्छ। त्यसरी उ गर्नलाई साराम गुवा मान्छेहरू वा छङ्बोरुल मान्छेहरूसँग भन्ने अर्थ दियो। छङ्बोरुल छुगो फात्नुन्दा भनेको चाहिँ जानकारीहरू लिने र दिने गरिन्छ। उछेगुगुल भनेको चाहिँ उछेगुक भनेको हुलाकलाई, हुलाक मार्फत फ्यन्जिना चिठी पत्र वा मुलगनुन, मुलगन भनेको सामान चाहिँ खुक्ने भनेको चाहिँ राष्ट्रभित्र ना र राष्ट्रभित्र अथवा हेवे भनेको चाहिँ बाहिर फोनेल सुइतको पठाउन सक्ने। हुलाकबाट चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोस्, हुलाकबाट जाँदैन भनेर कुरियर मात्रै गरेर अहिले नेपालीहरूकै कुरियरहरूबाट पनि गरिराख्नु भएको छ होला होइन, तर आफ्नो नजिकको हुलाकबाट पनि सामान चाहिँ विदेशमा पठाउन सकिन्छ होइन। उछेगुक वेदो भनेको चाहिँ उछेगुक बाहेक चाहिँ थेक्पे अप्छे भनेको चाहिँ थेक्पे भनेको कुरियर कम्पनीहरू हो, अथवा फ्यनविजमुल भनेको चाहिँ फ्यनविजम भनेको अब 24 घन्टे स्टोरहरू हुन्छ नि होइन, GS25हरू, 7-Eleven त्यस्तै त्यस्तैहरूको कुरा गरेको, त्यसमार्फत पनि थेक्पे सर्भिसहरू योङहाल्छु त्योबाट पनि थेक्पे सर्भिसहरू चाहिँ पठाउन सकिन्छ। थेक्पे बोदा खाग्योगुन फिसाजीमान, थेक्पे चाहिँ अब सस्तो हुन्छ नि त हुलाकको होइन, त्योभन्दा चाहिँ खाग्योगी फिसाजीमान भनेको महँगो त भयो त्यो। ओथोबाइक इना भनेको चाहिँ ओथोबाइक होइन, ओथोबाइक आज सी भनेर हामीलाई म्यामले पढाउनुहुन्थ्यो। ओथोबाइक इना छिया छलुल योङहाय प्रयोग गरेर चाहिँ थाङ्गिल भनेको सोही दिन भन्ने हुन्छ होइन। यो महँगो भए तापनि मोटर बाइक अथवा छियाछल प्रयोग गरेर थाङ्गिल सोही दिनमा फेसोङुल हेजुनुन quick 서비스도 발달하였다 भनेको चाहिँ एकदमै छिटो पठाएको सोही दिनै पुग्ने गरी चाहिँ पठाउने क्विक सर्भिस। यो चाहिँ QUICK quick अङ्ग्रेजीमै भनेको होइन। 발달하였다 भनेको विकास भएको छ। 멀리 떨어져 भनेको चाहिँ एकदमै टाढा चाहिँ आफूसँग अलग भएर बसेको 있는 지역에 भनेको चाहिँ ठाउँमा चाहिँ 빠르게 물건을 배송해야 할 경우에는 KTX 특송이나 고속버스 소화물 서비스를 이용할 수 있다 भनेको छ। मेरो यहाँनिर फोनले अलिकति डिस्टर्ब गर्यो, माफ गर्नु होला होइन। एकदमै टाढा चाहिँ छुटिएर बसेको, अलग्गै भएको बसेको अलग क्षेत्रमा चाहिँ छिट्टै सामान पठाउनै पर्ने अवस्थामा चाहिँ केटिएक्स होइन, थुक्सोङ भनेको जस्तो बुसानदेखि चाहिँ माथि सोल पठाउनु पर्यो भने केटिएक्सबाट पठाउँदा पनि हुन्छ। थुक्सोङ भनेको चाहिँ एकदमै तीव्र गतिमा, जस्तो केटिएक्स ट्याक्कै पुग्छ, माथि नै पुग्छ होइन। तर त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई मेमले मैले आफै चाहिँ त्यो प्रयोग गरेको छुइनँ, मेमले चाहिँ के भन्नुहुन्थ्यो भने त्यो पठाएपछि चाहिँ माथि चाहिँ मान्छे हुनु पऱ्यो होइन। त्यो केटिएक्स कति बजे आइपुग्छ, कति बजे तलबाट छुलबाल गरेको, माथि कति बजे थोचाक गर्छ, अनि त्यही केटिएक्सको नम्बरहरू उ गरेपछि चाहिँ त्यो चाहिँ पाउन सकिन्छ होइन। खोसोक बसु सोवा मूल, अब यो केटिएक्सबाट जाने चाहिँ थुक्सोङ होइन, तपाईँले फेरि केटिएक्सबाट पठाउनेलाई यो के भन्छ सोवामुल भन्नुभयो भने चाहिँ गल्ती हुन्छ। केटिएक्सबाट पठाउने सर्भिस चाहिँ थुक्सोङ होइन, अथवा खोसोक बसबाट चाहिँ सोवामुल सर्भिस इयोङाल्सु इत्ता भनेको छ। अनि यहाँनिर ऊ भनेको छ सोवामुल, यहाँनिर सबै भनेको छ होइन। यलछाना बसुदोङुल थोङे उनबान भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउनु, थेछेरो होइन, साधारणतया छाक्गो खाब्यो उन मुलफुम भनेको चाहिँ एकदमै हल्का सामानहरू चाहिँ पठाउन सकिने रहेछ होइन। थुक्सोङ भनेको चाहिँ पारुन सिगाना हान्ने मुलगनुन फेदाल हाम भनेको चाहिँ मुलगन पठाउने एकदमै तीव्र गतिमा, त्यो भनेको केटिएक्सबाट। छनवानुन छिबिना भनेको चाहिँ फोन चाहिँ घरमा अथवा सामुसिले अफिसमा यनगल थिएन भनेको चाहिँ जोडिएको। युसन छनवा भनेको चाहिँ युसन भनेको चाहिँ तार जडित होइन, टेलिफोनवाला या त तारको सिस्टममा अझै पनि त्यस्तोहरू हुन्छ होइन। छनवा वा मुसन भनेको चाहिँ तार रहित होइन। सारामदुरी खाजीको थानिनुन युद्ध छनवाका युद्ध कस्तो कस्तो छ अरे भन्दा फोन चाहिँ एउटा घरमा या त अफिसमा जोडिएको चाहिँ अब युसन भयो घरमा र अफिसमा भएको मान्छेले बोकिने चाहिँ के भन्छ युद्ध छनवाका इत्ता भने। हाङ्गुकेसनुन थेथासुए सारामदुरी भनेको चाहिँ थेसासु भनेको चाहिँ एकदमै धेरै मान्छेले, बहुसङ्ख्यक मान्छेले चाहिँ थेपुबु नै भन्दा पनि हुन्छ ठुलो मात्रामा। जस्तो अहिले अब कोरियाको भन्दैछ, हाम्रो नेपालमा पनि हामीले प्रयोग गरिरहेका छौँ होइन। यङ्गाको इच्छा छ पारुगे यनला कानुन गसी खानुङान्दा। जस्तो पहिले त चिठी मात्रै थियो, चिठी पछाडि टेलिफोन आयो, आकाशवाणी भन्ने आएको थियो होइन। त्यो चाहिँ एकातिर मात्रै बोल्ने समाचार पट्ट भोइस म्यासेज जस्तो सुन्ने अनि फेरि उताबाट त्यो गर्ने सिस्टम थियो। त्यहाँबाट टेलिफोन आयो, टेलिफोनहरू फ्याक्सहरू आयो होइन। हुँदै हुँदै अहिले के भयो, डाइरेक्ट फोन आयो। फोनमा पनि म्यासेन्जरहरूमा पनि पछि भिडियो कल हुने सिस्टम हुन्छ भन्दा भन्दा भिडियो कल पहिले केमा मात्रै हुन्थ्यो, इन्टरनेटमा हुन्थ्यो, साइबरमा गएर त्यसमा भिडियो हेर्न पाइन्थ्यो, बोलेको सुन्न पाइँदैन थियो, हेराहेर चाहिँ गर्न पाइन्थ्यो क्यामबाट। अनि पछाडि अब बोल्न डाइरेक्ट त्यस्तोहरू हेर्दा हेर्दै विकास भयो। स्काइप मात्रै एउटा थियो, स्काइप पछाडि त म्यासेन्जर, भाइबर जता पनि अहिले भिडियो कलहरूको विकास भएको पनि तीव्र गतिमा विकास भएको पनि वर्षौँ पुगिसक्यो। योजुमेनुन होइन स्मार्टफोनी नल्ली भनेको चाहिँ एकदम फराकिलो, फराकिलो भनेको चाहिँ नल्ली भनेको बृहत रूपमा चाहिँ फोकुप भनेको चाहिँ आपूर्ति भएर उम्सङ थोङवा भनेको चाहिँ भोइस कल वा यङसाङ थोङवा भनेको चाहिँ भिडियो कल मूल्यन अवश्य पनि साजिन पनि होइन, अवश्य साजिन पनि थोङयङसाङ भनेको यो भिडियो बनाउने, भ्लगहरू बनाउने थोङयङसाङ भनेको थुङ्गो र छायुरोप के भनेको चाहिँ स्वतन्त्र पूर्व छुगो फादुलसुई 있고 भनेको चाहिँ स्वतन्त्रपूर्वक लिने दिने गरेर हैन विभिन्न प्रकारको जानकारीहरू 신속하게 भनेको चाहिँ तीव्र रूपमा 검색할 수 있게 됐다 भनेको चाहिँ एकदमै चाँडैसँग 검색 भनेको चाहिँ खोज सर्च गर्न चाहिँ सक्ने भएको छ भनेको छ। अब यहाँ के छ भनेको 인터넷을 통한 정보 교환 भनेको चाहिँ इन्टरनेटको मार्फत हैन 정보 जानकारी चाहिँ 교환 भनेको चाहिँ सटही गर्नु, आदान प्रदान गर्नु नै हुन्छ हैन। 교환, 황송, 갈아타다, 교환, 교환 भन्ने। पहिले म इपिएसमा पढ्दाखेरि चाहिँ मेरो साथीहरू अब यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरू हाँस्नुहुन्छ हैन, पुरानो दिनहरू सम्झेर। तर अब होइन, हामी पनि पढ्न त पढेको कस्तो याद नहुने, तर यो मान्छेले चाहिँ कस्तो भन्छ हौ, सरले सोध्ने बित्तिकै जस्तो साट्नुलाई के भन्छ भनेको ख्योवान, वानबुल, खाराथादा, वानसुङ होइन, त्योहरू ठ्याक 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 भनिदिन्थ्यो क्या। अब यो मैले मात्रै भनिदिन्थेँ भनेको होइन, तपाईँहरू पनि भन्नुहुन्छ। 인터넷을 전 세계의 컴퓨터가 서로 연결되어 정보를 교환할 수 있는 거대한 통신망으로 한국의 무선 인터넷, 5G, IT, 공공 와이파이 속도로 세계 최고 수준이다 भनेको छ। यो चाहिँ अब कम्प्युटर या त यो वाइफाईहरू चाहिँ हैन एकदमै धेरै त्यो जानकारीहरू चाहिँ आदान प्रदान गर्न सक्ने एकदमै खदियान भनेको चाहिँ एकदमै के भन्छ ठुलो नि हैन, व्यापक रूपमा खदियान भनेको एकदमै व्यापक रूपमा चाहिँ 통신망 भनेको सञ्चारको माध्यमहरू हैन, सञ्चार कम्युनिकेसनबाट चाहिँ कोरियाको मुसन भनेको चाहिँ मुसन तार रहित होइन इन्टरनेटहरूको यो नाम भने वाइफाईहरू सोक्दो भनेको चाहिँ यसको स्पिड चाहिँ सेगे छेगो सुजुनी विश्वमै चाहिँ सबैभन्दा स्पिड हो भनेर यसले हामीलाई बार बार भनिबस्छ नि हैन, अहिले भनेको होइन, बार बार भनिबसेको यसले। अनि खोङखोङ खिग्वानिना भनेको चाहिँ सार्वजनिक संस्था अथवा खेब्यल हैन खाजङहे भनेको चाहिँ अब निजी घरमा पनि इन्टरनेट छाल फोगुप थुए भनेको चाहिँ एकदमै राम्रो आपूर्ति भएको छ भनेको सबैतिर जोडान भएको छ, सहज रूपमा उपलब्ध छ, उपलब्ध गराइएको छ भनेको चाहिँ फ्यनिम बसुना छियाछल बसमा पनि छियाछलमा पनि सारामदुरी मानी मोइनुन भनेको चाहिँ मान्छेहरू धेरै भेला हुने ठाउँमा पनि वाइफाई स्विपके छपगुन हाल्छु भनेको चाहिँ वाइफाई चाहिँ अब मान्छे धेरै हुने बसहरूमा छियाछलमा पनि के भने सजिलैसँग वाइफाईको चाहिँ पहुँच चाहिँ लिन सकिन्छ भन्ने, वाइफाई छ त्यसको पहुँच त भइ नै हाल्ने भयो हैन। खेनयोङ भनेको चाहिँ निजी प्रयोग हैन, कम्प्युटर निजी कम्प्युटर बाहेक पनि स्मार्टफोन भनेको स्मार्टफोन ट्याब्लेट यो भनेको पिसी हैन, दुङ सायोङहानु ट्याब्लेट भनेको ट्याबहरू हैन, सायोङहानु सारामदोरी हैन प्रयोग गर्ने मान्छेहरू माना जिम्यन्छ एकदमै बढ्दै गएर अन्जे अदिसना भनेको कहिले जुनसुकै बेलामा पनि फ्यन्ली आगे भनेको चाहिँ सहजैसँग यनलाग उल भनेको चाहिँ सम्पर्क चाहिँ दिने लिने अथवा फिरिहान छङ्बो भनेको आवश्यक पर्ने जानकारीहरू चाहिँ अदकी सुयजत्ता भनेको चाहिँ त्यसको चाहिँ प्राप्त गर्न चाहिँ एकदमै सहज छ, सहज हुँदै गयो भनेर चाहिँ भनेको छ। हानफ्यन यसै गरी हैन यसैबीच छेगुनेनुन युट्युब, अहिले चाहिँ युट्युब जसरी तपाईँले अहिले यो मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ केही महत्त्वपूर्ण जानकारीको लागि हो त्यही कुरा गरेको हैन। युट्युब दुङ्गवा खाथुन अनलाइन भनेको त्यस्तै अनलाइन थोङयोङसाङ च्यानल हैन, अनलाइन थोङयोङसाङ च्यानल प्लेटफर्मी वालसङवा भनेको चाहिँ एकदमै वालसङवा भनेको चाहिँ एकदमै वालवालादा भनेको चाहिँ के हुनु, सक्रिय हुनु हैन, एकदम वालसङवा भनेको एकदमै धेरै सक्रिय हुनु, एकदमै क्रियाशील भएर चाहिँ यत्र तत्र हैन यो भिडियोहरू या त युट्युबहरू चाहिँ अहिले एकदम तीव्र गतिमा सबैको च्यानल छ, सबैले च्यानलहरू आफ्नो आफ्नो निजी छ, तपाईँको छ, मेरो पनि यहाँ सुरुवात गर्दैछु। त्यस्तै त्यसो भनेको चाहिँ फाङसोङहुल थोङ्हे भनेको चाहिँ फाङसोङ भनेको चाहिँ प्रसारणको मार्फत चाहिँ छासिलियन भनेको चाहिँ छासिलियन भनेको अगाडि पनि आयो। यो के भन्छ कम्पनीमा काम गर्नु छोडेपछि पनि अनि आफ्नो आत्म अनुभूतिको लागि होइन के के गर्छ त भन्दा नयाँ कम्पनी खोल्ने, नयाँ काम गर्ने हो। त्यस्तै छासिलियन तो हागो साङदान हान भनेको चाहिँ उल्लेखनीय, त्यो पनि आइसक्यो। सुइब्दो भनेको चाहिँ यो चाहिँ आफ्नो जस्तो आफ्नो भित्र ट्यालेन्टलाई चाहिँ प्रयोग गरेर चाहिँ उल्लेखनीय भिडियोहरू अपलोड गर्ने, अनि त्यो मान्छेले मन पराइदियो भने चाहिँ उल्लेखनीय सुइब भनेको चाहिँ आम्दानी गर्नु, सुइब भनेको एउटा निर्यात गर्नु भन्ने, आयात गर्नु भन्ने हुन्छ। आयात गर्नु भनेको पनि ल्याउनु, यो भनेको चाहिँ अब पैसासँग जोडिएको भनौँ होइन। सुइब्दो ओल्लिनुन भनेको चाहिँ पैसा पनि एकदमै धेरै आम्दानी पनि लिनु सकिने। इरिन फाङसोङ भनेको एकल, यो अहिले पोडकास्टहरू छ नि या त निजी च्यानलहरू, त्यस्तै पहिले त टेलिभिजन मात्रै हुन्थ्यो होइन, टेलिभिजनभित्र बोल्ने मान्छे कस्तो होला, कति ट्यालेन्ट होला जस्तो हुन्थ्यो नि त। अहिले त तपाईँ हामी सबैले आफ्नै निजी च्यानल चाहिँ क्रिएट गर्न सक्छौँ। क्रिएसन खुरिएथए भनेको चाहिँ क्रिएटर होइन, क्रिएटर भनेको थियान होइन, ख्वान्सिम। अब आफ्नो निजी त्यो यो के भन्छ इरिन फाङसोङ चाहिँ क्रिएट गरेको बारेमा चाहिँ ख्वान्सिमी नोप्ता जस्तो मलाई पनि गर्न मन लाग्यो, तपाईँहरूलाई केही जानकारी दिन मन लाग्यो, त्यसरी चाहिँ मैले पनि यसो क्रिएट गरेको छु। त्यस्तो गर्ने चाहिँ एकदमै धेरै छ। नोप्ता भनेको उच्च छ भनेको, इरिन फाङसोङ भनेको चाहिँ एकल होइन, प्रसारण चाहिँ छुरो यन्जे भनेको चाहिँ आजकल छुरो सिधै यन्जे भनेको चाहिँ आजकल सावे भनेको चाहिँ समाजले ख्वान्सिमुल फातको इन्नुन भनेको चाहिँ समाजलाई चाहिँ के के मनपर्छ भनेको छेङजम भनेको चाहिँ त्यो मुद्दाहरू। जस्तो नेपालमा चाहिँ अहिले एकदमै धेरै केले आँखा तानिरहेछ भने कसको श्रीमती कोसँग पहिला गयो होइन, कसको बुढा चाहिँ कोसँग बस्यो, को कुन होटेलमा बस्यो, त्यस्तै कुराहरूले चाहिँ एकदमै तीव्रता पाइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि दुरुपयोग हो होइन। अब तपाईँहरू त यस्तो राम्रो प्लेटफर्ममा आउनुभएको छ, भोलिको राम्रो सुन्दर जीवन सुन्दर भविष्यको लागि महत्त्वपूर्ण काम लिएर आउनुभएको छ। म चाहिँ त्यस्तो जानकारीहरू दिन्छु होइन। पहिले पहिले यो प्रसङ्गभन्दा अलिकति बाहिर जानु खोजेँ। एकचोटि मैले गायक निमा रुम्बाको इन्टरभ्यू सुनेको थिएँ, इन्टरभ्यू हेरेको थिएँ। हेर्दाखेरि चाहिँ निमा रुम्बा त्यो पालामा अब उहाँ 2025 सालको धेरै एजेड होइन, हाम्रो ड्याडीहरू सँगसँगैको, त्यो बेलामा अब गिटार बोक्ने चलनै थिएन होइन, भर्खर भर्खर आउँदै थियो। अब गिटार बोक्यो भने अब छोरो बिग्रियो भन्ने, अरू सबै पढिरहेछ, अरू काम गरिरहेछ, मादल बजाइरहेछ होइन, लोक संस्कृति बचाइरहेछ भन्ने, अब गिटार बोक्यो अब यो मान्छे बिग्रियो है भनेर। तर मान्छेले चाहिँ जो समाजभन्दा बाहिर गएर अर्कै तरिकाले छुट्टै गर्छ त्यो चाहिँ एक्स्ट्रा भन्छ। निमा रुम्बाले पनि त्यो बेलामा गिटार नबोकेको अहिले हामीले चिनिन्थ्यो त चिनिँदै थिएन होइन। छेङजम भनेको अब समाजले चाहिँ एकदमै ख्वान्सिम भनेको जो रुचि दिइरहेको त्यो विषय उप मुद्दामा चाहिँ हेसक आएको भनेर व्याख्या विश्लेषण गर्ने, छङ्री आगन व्याख्या विश्लेषण गरेर चाहिँ त्यसको समाधानको उपायहरू, जस्तो अहिले नेपालमा पनि पोडकास्ट मार्फत होइन ठुल्ठुलो मान्छेहरूलाई ल्याएर के के हुन्छ त आर्थिक नीतिको कुराहरू, समाज विकासका कुराहरूको बारेमा त्यो कुराहरू गरिरहन्छ नि। हो त्यसो थुक्सङ भनेको विशेष फुन्यायो भनेको क्षेत्रमा ख्वानहान भनेको चाहिँ सम्बन्धित होइन, सम्बन्ध भएको, छेमी भनेको चाहिँ रुचिको भनेको रुचि भएर, युयोङहान भनेको चाहिँ उपयोगी होइन, उपयोगी छङ्बोरुल आलिय चुनुन दुङ भनेको चाहिँ रुचिको विषयहरूमा चाहिँ होइन एकदमै युयोङहान भनेको चाहिँ उपयोगी जानकारीहरूलाई चाहिँ आल्य जुनुन भनेको चाहिँ जानकारी दिने आदि चाहिँ थायाङहान फुलगरी रुल भनेको चाहिँ थायाङ फुलगरी भनेको चाहिँ हेर्ने सामग्रीहरू होइन। फोदा भनेको चाहिँ हेर्नु हो नि त हैन, फुलगरीहरू छेगोङाको युद्ध त्यो चाहिँ उपलब्ध भइरहेको छ। अनि यहाँनिर चाहिँ के गएको छ भने यो हामीलाई पढाउँदाखेरि यो लेखेको छुङ्यो आधा हैन, पेज नम्बर 30 यो भइहाल्यो, पेज नम्बर 138, 151, 187। यो चाहिँ किन यति धेरै छुङ्यो भन्दाखेरि यहाँनिर के के को बारेमा दिएको छ त्यो चाहिँ यसैसँग सम्बन्धित चाहिँ अरू पेजमा यो पेजहरूमा पनि छ भनेर चाहिँ हामीलाई मेमले भन्नुभएको थियो यो फिसिङको बारेमा हैन। आराथुमन छुवायो। अब यहाँनिर चाहिँ के के गर्नु छ, थाङसिने भनेको तपाईँको मुन्चानुन भनेको चाहिँ म्यासेज चाहिँ आन्जन हाम्निका भनेको सुरक्षित छ भनेको छ हैन। अनि भोइस फिसिङ भनेको चाहिँ भोइस फिसिङ भनेको तपाईँले बुझिहाल्नु सुमिसिङ हैन, भोइस फिसिङ र सुमिसिङ फिए भनेको क्षति फाल्सेङ सी थुङ्गुल फाङपप भनेको चाहिँ फिए भनेको क्षति, फाल्सेङ भनेको चाहिँ उत्पन्न हुने हैन, थेउङ भनेको चाहिँ प्रतिक्रिया हैन, फाङपप त्यो बेलामा चाहिँ के के प्रतिक्रिया गर्ने हैन त्यो दिने त्यसको बारेमा चाहिँ जानकारी दिएको छ। फिसिङ भनेको चाहिँ त्यो अङ्ग्रेजी भाषामा आएको हो फिसिङ हैन। इरान भनेको चाहिँ खेइने छङ्बो भनेको चाहिँ प्राइभेट डाटा निजी जानकारीहरू डाटाहरू चाहिँ नाङ्नुन्दा भनेको चाहिँ नाङ्नुन्दा भनेको नाक्चिरो हान्दा भनेको चाहिँ अब बल्छी खेल्नु अन्त त्यही फिसिङ रानुन उइमिरुल खाजिन मालरो छनुवा भनेको चाहिँ त्यही फिसिङ गर्ने अर्थ भएको कुरा चाहिँ के के मार्फत भन्दाखेरि छनुवा भनेको फोन, मुन्चा भनेको चाहिँ म्यासेज हैन, अनि मेसेन्जर भनेको चाहिँ मेसेन्जर मार्फत हैन, काच्चा भनेको चाहिँ फेक हैन, साइटो फेक साइटो दुङुन थोङसिन सुदान भनेको सञ्चारको माध्यमहरूबाट प्रयोग गरेर चाहिँ खेन छङ्बोना भनेको चाहिँ निजी जानकारी अथवा खुम्युङ भनेको चाहिँ पैसा फाइनेन्सियल हैन, छङ्बो रुल भनेको चाहिँ जानकारीलाई आलानेन भनेको जानकारी चाहिँ अब हाम्रो चाहिँ निजी के के भनेको प्राइभेट डाटाहरू लियो, अर्को जानकारीहरू लियो, अर्को चाहिँ पैसा हैन, पैसासँग सम्बन्धित कुराहरू जानकारीहरू चाहिँ लियो। अनि त्यहाँदेखि त्यो लिइसकेपछि चाहिँ के गर्छ त भने यङ्गुनु पे भनेर पैसा चाहिँ लिने। यो लेभल 4 मा राम्ररी पढिसकेको छु हैन। खानुन गसुल मान्ने त्यो पैसा लाने कुराहरू चाहिँ गर्यो, के के भन्दा प्राइभेट डाटाहरू लाने अनि यो पैसा खुम्युङ खिगान, खुम्युङ भनेको चाहिँ त्यही अघि नै भने फाइनेन्सियल्ली कुराहरू चाहिँ जानकारी लिएर चाहिँ पैसा लाने कुरालाई भने। यी छुङ भनेको यो मध्येमा छनुवारुल योङहान भनेको चाहिँ छनुवा भनेको फोनलाई प्रयोग गर्ने फोइसु फिसिङ भनेको चाहिँ छनुवाद्वारा चाहिँ के भन्छ भोइस फिसिङ गर्छ हैन। अनि इराको हामी छनुवाबाट गर्ने चाहिँ भोइस फिसिङ, यो तपाईँले याद गर्नै पर्ने हुन्छ है, छनुवाबाट गर्ने चाहिँ भोइस फिसिङ हैन। अनि मुन्जा मेसेन्जर भनेको चाहिँ अब यो मेसेन्जर एसएमएसबाट चाहिँ लाने चाहिँ आक्सङ एपहरू सल्ची आयो भनेको चाहिँ आक्सङ एपहरू हैन, म्यासेजमा चाहिँ के भन्छ त्यो एपहरू लिङ्कहरू दिन्छ नि त हैन, त्यस्तो लिङ्कहरू चाहिँ क्लिक गर्यो भने चाहिँ हाम्रो जानकारीहरू सबै उनीहरूले लिन्छ। अनि त्यो लिएपछि चाहिँ उनीहरूले पैसाहरू या त व्यक्तिगत यो के भन्छ आफ्नो आइडी नै ह्याक गरिदिएपछि के के गर्छ त भन्दाखेरि यो के भन्छ त्यसलाई ब्ल्याकमेलहरू गरेर पैसाहरू लिन सक्छ। त्यही कुराहरू। ह्यान्गुम पेना भनेको चाहिँ पैसा लिने लिएर जाने कुरालाई सुमिसिङ हैन, सुमिसिङ चाहिँ एसएमएसबाट गर्ने कुरा चाहिँ सुमिसिङ, अनि फोन गरेर चाहिँ भोइस मिसिङ हैन, अनि आक्सङ एप भनेको चाहिँ यो खराब हैन एप्लिकेसनहरू चाहिँ सल्सीगा भनेको चाहिँ प्रयोग गरेर उइसिम थेन भनेको चाहिँ उइसिम भनेको चाहिँ यो अब यहाँनिर जाउँ। यी छुङ यो मध्येमा चाहिँ यो मध्येमा छनवारुल योङहान भनेको चाहिँ फोनलाई प्रयोग गरेर भोइस मिस फिसिङ हैन, भोइस फोन गरेर चाहिँ भोइस फिसिङ गर्छ, फोनबाट गर्नेलाई चाहिँ भोइस फिसिङ भन्यो, अनि मुन्जा म्यासेजबाट गर्नेलाई चाहिँ सुमिसिङ यहाँनिर भन्यो हैन। अनि आक्सङ एप सल्सिगा भनेको चाहिँ आक्सङ भनेको चाहिँ अब खराब भन्ने हुन्छ नि त, एप भनेको एप्लिकेसन, सल्सिगा भनेको चाहिँ त्यसको प्रयोग या त इन्स्टल गरेर चाहिँ उइसिम थेमेन भनेको चाहिँ गर्दाखेरि चाहिँ उइसिम भनेको चाहिँ डाउट शङ्का लाग्यो भने हैन, यो आक्सङ एप सल्चिगा उइसिम थेमेन भनेको चाहिँ डाउट लाग्यो भने मन्ज मोबाइल फ्याक्सिन भनेको चाहिँ मोबाइलको चाहिँ यो के भन्छ फ्याक्सिन भनेको चाहिँ यो एन्टिभाइरसहरू भनेर बुझ्दा हुन्छ तपाईहरुले हैन। एन्टिभाइरसहरू चाहिँ आक्सङ एप भनेको चाहिँ यो खराब एपहरूलाई चाहिँ साक्जे आगो भनेको चाहिँ यो त्यो भयो भने चाहिँ आक्सङ एप सल्चिगा उइस त्यो आक्सङ एप चाहिँ तपाईको मोबाइलमा चाहिँ अचानक छ भन्ने डाउट भयो भने चाहिँ के भन्छ मोबाइल फ्याक्सिन भनेको मोबाइलको चाहिँ एन्टिभाइरसहरूको चाहिँ प्रयोग गरेर त्यसलाई साक्जे भनेको चाहिँ डिलिट गर्नु हैन, इदोङ डिलिट गर्ने अथवा इदोङ थोङसिङ साए भनेको चाहिँ कम्युनिकेसनको त्यो सञ्चारको त्यो कम्पनीहरू हुन्छ नि, त्यसमा चाहिँ मोबाइल खेल्जे भनेको चाहिँ मोबाइल भनेको चाहिँ मोबाइल भएको खेल्जे भनेको चाहिँ पैसा भुक्तानी गर्नु नि त, पैसा अब त्यसले झिकेर लगेको ऊ भयो भने नेयक यी भनेको चाहिँ त्यसको हिस्ट्री हैन, पैसा लगेको विवरणहरू चाहिँ छ कि छैन वागिन हे हामी भनेको चाहिँ अब इदोङ थोङसिङसामा चाहिँ अब वागिन गर्ने हैन, पैसा चाहिँ गयो कि गएन भने वागिन हे हामी हाङ्गुक इन्टरनेट छिन्यो हुङवन भनेको चाहिँ KISA भनेको यो चाहिँ Korean internet and security agency भन्ने हो हैन। यो भनेको चाहिँ Korean internet and security agency हो हैन। अनि खेइन छङ्बोरुल छिमे भनेको चाहिँ निजीगत व्यक्तिगत जानकारीहरूको चाहिँ छिमेमा चाहिँ के भन्ने हानि गर्यो भने चाहिँ सिन्गो सेन्टर भनेको सिन्गो सेन्टर चाहिँ यहाँ खुकबन अफ सी भनेको चाहिँ अब नम्बर चाहिँ नभएर 118 18 मा सिन्गो चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ लगातार दोहोरिन्छ यहाँनिर यो पेजहरूमा, त्यो तपाईहरुले एकदमै महत्त्वको साथ हेर्नुहोला हैन। अनि अब यहाँनिर छुयो नेयोङ छङ्ली भनेको छ दिएको यो के भन्छ महत्त्वपूर्ण नेयोङ छङ्ली भनेको हाङ्गुक एस भनेको कोरियामा चाहिँ मानी योङ हानुन एकदमै धेरै प्रयोग गर्ने ख्योतोङ सुदानुन मोसिमका यो अगाडिको च्याप्टर हो, फर्स्ट च्याप्टर हैन। 한국인들이 대중교통 수단으로 주로 버스 हैन 지하철, 택시를 이용하는데 이용 요금은 योहरू चाहिँ प्रयोग गर्छ बस, 지하철, ट्याक्सी। अनि त्यो चाहिँ केबाट योगुम चाहिँ के केबाट तिर्छ भन्दा एउटा ह्यनगुमबाट, ह्यनगुम अथवा 교통카드로 지불 합니다 भनेर चाहिँ त्यसरी पढ्छौँ हैन। अनि थेजुङ ख्योथोङ इयोङुल ख्वान्जाङ हागी उए के के गरेको छ त, यो अघि मैले बार बार घाँटी सुकिने गरी भने हैन, त्योको लागि के के गरेको छ भनेको छ भने थेजुङ ख्योथोङ इयोङ ग्वान्जाङ हागी उएस बसु थोचाक आन्ने सर्भिसु त्यो भनिहाल्यो यहाँनिर हैन। अनि वा खातुन छेदोरुल सियङ हाम्निदा भने चाहिँ दुईटा फिल इन the ब्ल्याङ्क्समा चाहिँ भर्नुपर्ने भयो। एउटा बसु हालिन छेद थोचाक आन्ने छेदो भइगयो, अर्को चाहिँ के भन्छ वान्सुङ हालिन छेदो, वान्सुङ हालिन छेदो अनि यहाँ भइगयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि पशु छन्योङ छारोजे भनेको चाहिँ निजी बस मात्रै चाहिँ कुद्न पाउने, बस मात्रै निजी रूपमा कुद्न पाउने जुन छारो भनेको चाहिँ बाटो लेन थियो नि, त्यस्तो चाहिँ गरेको छ। वान्सुङ हारिन छेजो अघि नै यो त भइसक्यो। इरान इदोङछुङ भनेको चाहिँ यो वान्सुङ छेदो हैन, वान्सुङ हारिन छेदो चाहिँ के हो भने अर्को गाडी चढ्यो भने पनि सबै त्यो छन्छे भनेको चाहिँ पूर्ण इयोङ गरी भनेको चाहिँ सम्पूर्ण रोडहरू हैन कहाँसम्म कहाँ पुग्नेको अनुसार चाहिँ योगुमुल नेदोर गायो ख्योतोङ फुदानुन थरजुनुन छेजोइम्निदा। अनि के के दिन्छ त भन्ने त्यहाँनिर चाहिँ सबै लामो बाटोमा चढ्दा पनि अब हालिदिन्छ त्यसमा चाहिँ थरजुनुन छेदोइम्निदा भनेको चाहिँ राहत दिन्छ या त थल्दा भनेको कम हुनु हैन, तपाईहरुलाई धेरै अड्काउनु चाहिएन। अनि नुन थोरो ए छारो चुङ पशुमान भन्यो हैन, यो चाहिँ के बस मात्रै कुद्ने ठाउँलाई, बस मात्रै कुद्ने ठाउँलाई पशु छन्युङ छारो जे भन्छ हैन। अब यसमा धेरै जानु चाहिएन, पशु छन्युङ छारो जे। अनि हाङ्गुकेस मानि सायुङ हानुन थोङसिङ सुदानु मोसिमनिका यो 2 नम्बरको हो। अनि 2 नम्बरमा चाहिँ के के छ त भन्दा यु थुङे फ्यन्जिना मुल्गनुन खुग्ने पुनमान आनिरा 외국으로도 보낼 수 있다। केबाट पठाउन सकिन्छ भन्दाखेरि उछेगुकबाट पठाउन सकिन्छ हैन। उछेगुक वे त्यो बाहेक चाहिँ थेक्पे अप्छे त्यो कम्पनीहरू थेक्पे कम्पनीहरू 편의점을 통해 के गर्न सकिन्छ? थेक्पे चाहिँ थेक्पे सर्भिसहरू इ용할 수 있다 भने। 스마트폰이 널리 भनेको एकदम धेरै आपूर्ति हुँदै भएर उम्सङ थोङवा भनेको चाहिँ भोइस कल हैन, 영상 통화 भनेको चाहिँ भिडियो कल, अनि मुल्लोन अवश्य पनि साजिन त्यस्तै गरेर साजिन थोङ यङसाङ थोङ छायुरूपगे छुग फा, यो चाहिँ सेम जो उता पढेको त्यो माथिको त्यो ऊ नै हो है, त्यही वाक्य नै सरासर राखिदिएको छ। सु इत्नुन थायाङहान भनेको चाहिँ थायाङहान के चाहिँ गर्न सकिन्छ भने छङबोरुल सिन्सोकागो 편리하게 검색을 할 수 있다 भन्ने छ। अब खेइनयोङ भनेको चाहिँ प्राइभेट कम्प्युटर बाहेक स्मार्टफोन या त ट्याब्लेट दुङुन सायुङ हानुन प्रयोग गर्ने मान्छेहरू मानाजिमियन चाहिँ एकदमै बढ्दै गएर हैन, बढ्दै गर्दै अन्जे अदिएस कहाँ कहिले पनि हैन 편리하게 सहजसँग यन्नागो छुगो फात गर्न फिर्योहान भनेको फिर्योहान के गर्छ फेरि पनि छङ्बो माथि पनि छङ्बो रुल अद्गी सुयजत्ता भनेको चाहिँ सहज हुन्छ। अब यागी नानुगी भनेको छिगुमुन इरिन मिडियो छनसङ सिधे वालसङ वा भनेको चाहिँ अघि एकदमै तीव्र गतिमा एकदम त्यो उ गरेको भन्ने भयो। अब यहाँ चाहिँ स्वर्णिम युग छनसङ सिधे भनेको स्वर्णिम युग, सिधे भनेको चाहिँ युग हो नि त हैन। सुमानुन भनेको चाहिँ एकदमै ठुलो सङ्ख्यामा छाङरु भनेको चाहिँ विधा हैन, एकदमै धेरै विधामा इरिन फाङसुङ भनेको अहिले नेपालमा पोडकास्टहरू आफ्नो विधामा चलिरहेछ, तर नेपालमा चाहिँ त्यो विधामा चलाउनु भन्दा पनि धेरै गायकहरूलाई ल्याउने, उनीहरूको विचार सुन्ने हैन, अरू अरू के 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 केहरूलाई ल्याउने त्यस्तो विधाहरूमा चाहिँ धेरै भइरहेछ हैन। छुङ अतन खोन्थेछुगा भनेको चाहिँ के अरे कन्टेन्ट हैन। सिचङ दादुरी भनेको चाहिँ सिछङ भनेको चाहिँ दर्शकहरू हो नि त। जस्तो तपाईँले कुनै टिभी या त भिडियो हेर्दै हुनुहुन्छ तपाईँ पनि सिछङजा हो हैन। खुलिक भनेको चाहिँ क्लिक गर्नु हैन। युदो हेसुल्का भनेको चाहिँ त्यो प्रेरित गर्नु हैन। युदो आधा भनेको प्रेरित, तपाईँ चाहिँ कस्तो खालको उसलाई चाहिँ प्रेरित गर्नुहुन्छ अब जस्तो तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई यो सुशील चेम्जोङ लेखेको युट्युब च्यानललाई चाहिँ प्रेरित गर्न अनुरोध गर्दछु हैन। त्यो चाहिँ किन भन्दाखेरि अब लेभल 5 मजाले पास गर्नुपर्छ। लेभल 5 कै भिडियो चाहिँ मैले किन बनाउनु खोजेको भन्दा एकदमै धेरै तपाईँहरूको माग देखेँ भिडियोहरूमा हैन, अनि अहिलेसम्म नआएको हुँदाखेरि आउन त आएको धेरैजनाको आएको छ, त त्यसमा पनि अझै तपाईँहरूको मागलाई चाहिँ पूर्ति गर्नको लागि फोगुप गर्नको लागि चाहिँ मैले गरेको, अनि अवश्य पनि माग पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। थोङयोङसाङ भनेको भिडियो प्लेटफर्म हैन, युट्युब यस युट्युबमा चाहिँ भिडियो प्लेटफर्महरू हुन्छ नि। खाजाङ मानी छोएथेन भनेको चाहिँ एकदमै धेरै हेरिएको हैन। फाङसोङ कन्टेस्ट फाङसोङ भनेको चाहिँ प्रसारण गरेको कन्टेन्ट चाहिँ के हो भने युयोङ कन्टेन्टको प्रकार एकदमै धेरै त्यो युट्युबमा चाहिँ हेरेको कन्टेन्ट चाहिँ के रहेछ त भन्दा फालबेक सिप ए फाल्छन् फेक खुफालमान भनेको चाहिँ अब यति धेरैले चाहिँ पटक चाहिँ खुलिक ए किरोक भनेको चाहिँ रेकर्ड गरेको चाहिँ खब भनेको छ। खब यो नाम मैले चाहिँ हेरेको छुइनँ है, यो फेरि तपाईँहरूले हेर्नु होला। खब यङसाङ अत्ता भनेको चाहिँ यङसाङी अत्ता भनेको चाहिँ यो खब यङसाङ चाहिँ सबैभन्दा धेरै हेरेको अरे। 8198 मान भनेको चाहिँ 10,000 होइन, यहीँ 10,000 भएको लाख, 10 लाख करोड 10 करोड भनेको चाहिँ 81 करोड 98 हजार 98 लाखले चाहिँ हेरेको रहेछ होइन। अनि 2018 5 महिना 31 गतेको त्यसको त्यो रेकर्ड हो होइन। सबैभन्दा धेरै कुन हेऱ्यो भन्दाखेरि खब भन्ने हेऱ्यो होइन। अनि खब यङसाङ इरानु, यो खब भनेको चाहिँ के हो, त्यो भिडियो चाहिँ के हो भने युम्यङ भनेको चाहिँ एकदम प्रसिद्ध खासु गायक होइन, गायकको नोरे नाछुम। यहाँनिर चाहिँ जस्तो गायकहरूले नाच्ने गाउने उ गर्छ होइन, नेपालमा पनि नाच्ने गाउने प्रचलन चाहिँ अहिले धेरै बढ्यो।
सकभर म चाहिँ गायकहरूलाई गाउनु मात्रै भन्छु कि त पर्फर्म चाहिँ जस्तो मलाई मनपर्ने चाहिँ सबिन राई होइन, सबिन राईको पर्फर्म चाहिँ बवाल लाग्छ तपाईँलाई, त्यस्तै अरूको लाग्न सक्छ होइन। त्यस्तो खालको त्यो गायकको मोबाङ हागना, मोबाङ भनेको चाहिँ क्यारिकेचर गर्नु, नक्कल गर्नु होइन। कसको यो खब भनेको चाहिँ के के अरे भन्दाखेरि प्रसिद्ध गायकको गीत अथवा नृत्यलाई चाहिँ मोबाङ हागो ना छे हेसक भनेको चाहिँ व्याख्या विश्लेषण गर्नु, छे हेसक भनेको चाहिँ फेरि पुनर्व्याख्या या त रिइन्टरप्रेट होइन गर्ने, कोन्ते सुइदा त्यस्तो। यो मोबाङ भनेको चाहिँ के अरे भन्दा क्यारिकेचर गर्ने या त तिनीहरूलाई चाहिँ अब त्यो क्यारिकेचर गर्ने अनि तिनीहरूको प्रशंसा हुन्छ के हुन्छ होइन, सबै उनीहरूले गरेको चिजहरू राम्रो नराम्रो पक्षहरूको व्याख्या विश्लेषण गर्ने। दोस्रो नम्बरमा चाहिँ फारामी फुनुनसोरी भनेको चाहिँ हावा, हामी मजाले सुन्नु त हावा चल्दाखेरि त्यसको आवाज कति डेन्जर हुन्छ, कहिले राम्रो पनि लाग्न सक्छ होइन हावाको आवाज। अनि यनफिले खुल्सिनुन, यनफिल्रो खुल्सिरुल सुनुन सोरी होइन, जस्तो पेन्सिलले चाहिँ या त डटले होइन, डटले चाहिँ अक्षर लेख्दाखेरि सरक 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 खालको आवाज आउँछ नि, त्यसको आवाज होइन, एउटा हावाको आवाज, एउटा पेन्सिल डटरले लेखेको आवाज होइन। अनि फासुराग, यहाँ के लेखेछ, फासुराग, फासुरक गरिनुन होइन, फासुरक गरिनुन सोरी भनेको चाहिँ यो जस्तो यहाँनिर चाहिँ थाम्पुङ नोल्ली हुन्छ नि त होइन, थाम्पुङ नोल्ली भन्ने बित्तिकै अब पात पतिङ्गाहरू झर्नु, त्यो झरेपछि के हुन्छ त सुक्छ, सुकेपछि अब तपाईँहरू जङ्गलमा टेक्नुभयो होला, कस्तो आवाज आउँछ नि त त्यो टेकेको, त्यसको आवाज कल्पना गर्नु त, तपाईँ जङ्गलमा हिँडिराख्नु भएको छ, आवाज, हावा चलेको आवाज, अर्को चाहिँ पेन्सिलले लेखेको आवाज, अर्को चाहिँ पतिङ्गारहरू सुकेको पतिङ्गारहरूको टेकेको आवाज, यो इङ्ग्लिस फिल्महरूमा चाहिँ धेरै सुन्न पाइन्छ होइन। त्यस्तो आवाजहरूद्वारा चाहिँ नुएरुल भनेको चाहिँ मस्तिष्क, दिमागमा चाहिँ छागुखे भनेको चाहिँ दिमागलाई कस्तो बनाउँछ, एकदम उत्तेजित होइन, सोचमग्न बनाउँछ नि त, उत्तेजित गर्ने। सिमरीचक भनेको चाहिँ सिमरी मनोवैज्ञानिक कस्तो असर गर्छ त होइन। आन्जङ भनेको चाहिँ आन्जङ स्थिरता, जस्तो हामीले त्यसको आवाजहरू सुन्यौँ भने दिमाग चाहिँ खाली हुन्छ क्या, रित्तो हुन्छ होइन, अरूतिर हाम्रो ध्यानै जाँदैन त्यस्तो आवाजहरू सुन्दाखेरि। त्यसले मनोवैज्ञानिक कस्तो त्यो स्थिरतालाई कस्तो खालको ऊ दिन्छ त भन्दा युदो हानुन भनेको आजकल चाहिँ प्रायः ध्यान गर्ने भन्छ नि त, खुसी खोज्नको लागि। अब मान्छेहरूलाई टेन्सन हुन्छ, ध्यान गर्दाखेरि चाहिँ दिमाग फ्रेस हुन्छ भन्ने, त्यस्तो प्रेरित गर्ने, त्यस्तो कुराहरूलाई प्रेरित गर्ने ASMR भनेको त्यसको नाम होइन, यङसाङ्गी किरोकेत्ता भनेको चाहिँ दोस्रो नम्बरमा चाहिँ यो रहेछ होइन। सायद अब यो कोरियाको कन्टेस्टहरूमा चाहिँ होला होइन। अनि 3 नम्बरमा चाहिँ के छ भने how to भन्ने, कसरी भने यङसाङिदा, एसमिर यङसाङ्गी गिरोकेत्ता। अनि 3 नम्बरमा चाहिँ how to यङसाङिदा भनेको चाहिँ थेन ख्वानगे, how to इदा भनेको चाहिँ अब कसरी भन्ने भयो नि त। थेन ख्वानगे भनेको चाहिँ मान्छेहरू बिचको सम्बन्ध, आपसी सम्बन्ध, अपमु भनेको काम, खेम गेम होइन, यनिय भनेको माया पिरती, DIY दुङ भनेको यो चाहिँ के हो होइन। यरफुनुवा क्षेत्रमा चाहिँ ख्वाल्यान्थेन फाङबब यी आल्य जुन त यसले चाहिँ 3 नम्बरकोले चाहिँ के के यो how टुले चाहिँ के के गरेर मानवीय सम्बन्ध, काम, गेम होइन, माया पिरतीको कुरा लगायत धेरै कुराहरू चाहिँ को त्यो क्षेत्रको कुरा त सम्बन्धित। OOTD भने आउटफिट यङसाङ इदा, त्यो चाहिँ यङसाङ छ यो video. Outfit of the day भनेको चाहिँ ओनुली उइसाङ भनेको चाहिँ आजको आउटफिट, लुगा कपडा लगाइ भनेको चाहिँ ए त्यसको चाहिँ छुनमाल्लो भनेको चाहिँ छोटकरीमा, छुनमाल्लो भनेको छोटकरीमा खुनाल त्यो दिन चाहिँ त्यो दिन होइन। छासिने भनेको चाहिँ आफैले चाहिँ इब्नुन भनेको चाहिँ लगाएको फेसन उल सोग्यानुन। जस्तो मैले कुनै लुगा स्टाइलिस लगाइरहेको छु त्यसको बारेमा चाहिँ छोटकरीमा भिडियो बनाउने, अब तपाईँहरूले पनि भिडियोहरूमा त्यसरी बनाउन सक्नुहुनेछ होइन। खुथामुन त्यो पछाडि चाहिँ मकबाङ भन्ने रहेछ होइन। ब्युथी यङसाङ सुनुरो इन्गिरुल कुरत्ता भनेको छ।
त्यो पछाडि चाहिँ के के छ भने चाहिँ मकबाङ भने युट्युब यङसान चाहिँ अब क्रमैसँग चाहिँ ख्याति पाइरहेको छ भन्ने भयो। अनि यहाँनिर स्टार दिएकोमा छ हैन, फोनिनी भनेको चाहिँ तपाईको आफ्नो, सिछङहान भनेको चाहिँ हेर्नुहुने हैन, सिछङ तपाईले हेर्नुहुने हैन। इरिन भनेको एकल मिडिया मध्येमा थोमुई भनेको सहयोग चाहिँ थेतगना भनेको चाहिँ सहयोग पाएको अथवा छुवादन भनेको चाहिँ मन परेको फाङसोङी यागी एफप्सिदा। जस्तो तपाईहरुले चाहिँ यदि यो हेर्नु भएको छ भने जस्तो यो मैले बनाइरहेको भिडियो चाहिँ तपाईहरुलाई अब काम कुराको हुन्छ कि हुँदैन त्यो बारेमा चाहिँ तपाईहरु आफ्नो इन्स्टिट्युटमा कुरा गर्नुहोला, साथीहरूसँग पनि कुरा गर्नुहोला, त्यही भन्नु खोजेको हैन। तोनुन फोनिनी छिकचप हैन, तपाईहरु फिक्चप मान्दुर जुन फोगु सिफुन फाङसोन फुन्यान मुसुइन्जी सेङ्गाके पप्सिदा। जस्तो तपाईले चाहिँ कस्तो खालको भिडियोहरू बनाउनु या कस्तो खालको प्रसारणहरू गर्न चाहनुहुन्छ त्यसको बारेमा कुरा हो हैन। ल आजलाई यति नै, निकै धेरै भयो, लामो समय पनि भयो होला हैन। तर अब जति धेरै समय अघि नै पनि मैले सुरुवातमै कुरा गरेँ, एउटा महत्त्वपूर्ण कामको लागि चाहिँ अब तपाईलाई महत्त्वपूर्ण हुन्छ भने महत्त्वपूर्ण कामहरूले चाहिँ भोलिको दिनमा पनि एकदमै राम्रो रिजल्ट नतिजा दिन्छ। त्यही भएर एउटा सुनौलो नतिजाको लागि, सुनौलो भविष्यको लागि चाहिँ यो भिडियोलाई तपाईहरुले हेरिराख्नु भएको छ, त्यसको लागि तपाईहरुप्रति हार्दिक आभार व्यक्त गर्दै आजको भिडियो मार्फत चाहिँ हामी बिदा लिन्छौँ र अब केही समय पछाडि नै अर्को भिडियोको साथ हाम्रो भेट हुनेछ। हवस् त, नमस्ते।